एयरपोर्टबाट सुन तस्करी मात्रै भएन, स्मगलिङ मात्रै भएन, अन्तर्राष्ट्रिय बजारमा ड्रगको कारोबार मात्रै होइन, यहाँबाट मान्छे बिचरा नेपाली नागरिकले उड्नको निम्ति पनि हरेक दिन करोडौँ रुपियाँ पैसा नबुझाइकन चाहिँ उड्न नपाउने स्थिति भयो। भनेपछि त्यो चिजको अन्त्य हुनुपर्थ्यो र त्यो चिज अन्त्य गराउने कुरामा चाहिँ यी सबै चिजहरू जोडिएका हुन्।
नेपालमा पैसा पठाइदिने, नेपालमा भएकाले नेपाल लुटेर विदेशमा पैसा राख्ने, विदेशमा भएकाले बिचरा पसिना बगाएकाले दुई तोला सुन ल्याउँदा, दुईटा मोबाइल ल्याउँदा, एउटा टिभी ल्याउँदा एयरपोर्टमा चाहिँ खानतलासी गर्ने, आतङ्कवादी जस्तो गराउने, आफूले पैसा लिएर विदेशमा राख्ने, जसले स्वदेशमा पैसा लिन्छ उनीहरूलाई दुःख दिने जो प्रवृत्ति छ नि, यहाँ लुटेर खाने पाइने देशमा पसिना कमाएर खाने जो प्रवृत्ति छ, मलाई यसले धेरै नै चित्त दुखाएको छ।
त्यही पार्लियामेन्टभित्र हामीले सोल्युसन खोज्नु पर्थ्यो। त्यो पार्लियामेन्टभित्र हामीले जेनजी मुभमेन्टलाई पनि एड्रेस हुने गरी, जेनजी मुभमेन्टका मागहरू सम्बोधन हुने गरी हामीले संविधानमा हो कि ऐनमा हो कि फास्ट ट्र्याकमा राखेर 3 दिनभित्रमा चाहिँ जो ऐन र संविधान परिवर्तन गरेको भए आज यो रोही कराई हुँदैन थियो। जब पार्लियामेन्टलाई चाहिँ तपाईँको चाहिँ जो गैर कानुनी ढङ्गले पहिला त जेनजी मुभमेन्ट भयो, त्यसको जगमा टेकेर होइन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ जसरी चाहिँ आर्मी कस्टडीभित्र चाहिँ त्यो चाहिँ लिगल अथवा भ्यालिड एउटा बडीलाई जनताले इलेक्ट गरेको एउटा बडीलाई चाहिँ जो डिजल्भ गर्ने काम गर्यो, त्यो नै नेपालको निम्ति दुर्भाग्यपूर्ण घटना हो।
यो संसदबाट बहुमतको सरकार बन्न सकेन। यो संसदबाट नेताहरूले आफू मात्रै आउने सिन्डिकेट बनाए। यो तिनै कुरालाई तोड्नका निम्ति संविधान संशोधन गर्न पर्यो। अहिले यही स्थितिमा चुनावमा गयो भने व्यक्ति फेरिएला, प्रवृत्ति फेरिन्न, भोलि पनि यही सिन्डिकेट बन्दछ। त्यसै कारणले भोलिको उज्यालोको निम्ति, भोलिको समस्याको समाधान गर्नका निम्ति संविधान बदलौँ।
यो मुलुकलाई आजसम्म यहाँ ल्याइ पुर्याएको राम्रो र नराम्रो चाहिँ राम्रो या नराम्रो दुईटै पक्षको जिम्मा नेपाली काङ्ग्रेसका कार्यकर्ताले, क्याडरले, मुलुकभरिका मान्छेले जिम्मा लिन्छ। हामी त्यसको नैतिक जिम्मा लिन्छौँ। हाम्रा केही नेताहरूले देशलाई लुट गरे होइन, त्यसमा पनि हामी हात उठाउँछौँ, जनतासँग माफी माग्छौँ। हे जनता हो, हे नेपाली नागरिक हो, तपाईँहरूले हामीलाई आम माफी गर्नु होला। लुट्ने लुटेराहरूको पक्षमा हामी पनि छैनौँ। काङ्ग्रेसभित्र बसेका सबै मान्छेले लुटेराहरूको पक्षमा बोलेका छैन नि, हामी त्यसका विरुद्धमा छौँ नि, लडिराखेका छौँ, अझै लड्छौँ। जेनजीले छोड्यो भने पनि लड्छौँ हामी। यो देश हाम्रो, यो मुलुक हाम्रो, हाम्रा सन्ततिहरूको भोलिको सुन्दर भविष्यको निम्ति पनि हामी अनवरत रूपमा यो लडाइँ जारी राख्छौँ। हामी लागत राख्छौँ। त्यो धेरै छन् हामी जस्ता लागत राख्ने, सबै पोलिटिकल पार्टीहरूमा छन्।
पद प्रतिष्ठा पैसा जनतासित जोडियो, मुलुकसित जोडियो, सँगैसँगै सबैको विकास भयो भने त्यो सबै चिज रहेछ, भएन भने त्यो केही पनि रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। नेपालको हरेक क्षेत्र, राजनीति क्षेत्र मात्र होइन, हरेक क्षेत्र चिन्तनमा, सोचमा करप्ट भयो। यसलाई हामीले आध्यात्मिकतासित जोडेर पैसा पद प्रतिष्ठा भन्दा ठुलो सेवा हो। परोपकार पुण्याय पापाय परपीडनम।
तर बीपी कोइरालाले भन्नुभएको छ भ्रष्टाचार, तस्करी, दलाली गर्नेहरू आफ्नो नेतृत्वले कुकर्म गरिरहँदा ठुलो ठुलो हेरेर बस्ने पनि त यसको भागीदार हो नि।
त्यो चाहिँ ठुलो ठुलो हेर्नलाई भन्ने, हामीलाई होइन। हामीले त रोस्टमबाट, भित्रबाट, बाहिरबाट, तपाईँको मिडियामा पटक पटक भनेका छौँ, यो मुलुकमा 25 पल्टसम्म चुनाव नजितेका टिकेहरू अहिले पनि ठुल्ठुला कुरा गर्दैछन्, मैले हेरिरहेको छु। अहिले पनि अमेरिकामा पढेको, मैले घर बनाएको अरे, श्रीमतीले कोठामा बसेर डिल गरेर कसलाई नियुक्ति गरेको, कति करोड खाएको भन्ने कुरा मैले त काङ्ग्रेस पार्टीको बेइज्जत हुन्छ भनेर नभनिदिया हो।
फङ्सन नीतिगत कुरै चेन्ज गर्न पर्यो। यस्तो लथालिङ्ग गराएर मुलुक अब अगाडि बढ्न रहन्छ भन्ने कुरा म आफै संविधानमा सिग्नेचर गरेको नि, तर यसको प्राटिक व्यवहारमा लैजाँदाखेरि तिन चारवटा समस्याहरू देखिए। यो समस्या संशोधन गरेर बनाऊ।
एउटा चाहिँ महावीर पुन सर हुनुहुन्छ, असाध्यै असल मान्छे।
यो सरकार क्याबिनेटभित्र भएका पात्रहरूमध्ये।
यो सरकार सत्य कुरालाई सत्य भनिदिनुपर्छ। हेर्नुहोस्, कुनै मलाई लाज घिन डर के भन्लान्, उहाँ गाउँमा काङ्ग्रेसी साथीहरूले के भन्लान्, धारायात पार्लान् भन्ने मलाई छैन। अर्को पब्लिक इमेज एकदम हाई भएको कुलमानजी हुनुहुन्छ। यो दुईटा पात्रहरू बाहेक अरू पात्रहरू जो त्यहाँ हुनुहुन्छ, अरू पात्रहरूको बारेमा चाहिँ अब क्वेसन मार्क्स ओभरअलमै गभर्मेन्टभित्र यो दुईटा पात्र बाहेक अरू पात्रहरूको बारेमा चाहिँ ठुलो क्वेसन मार्क छ।
फेरि हामीले तलब खाने, फेरि हामी मन्त्री बन्ने, फेरि प्रधानमन्त्री बन्ने, फेरि झगडा गर्ने, यसको निम्ति होइन।
तर सबै मान्छे चन्द्र भण्डारी जति अनुशासित छैनन्, इमान्दार छैनन्। संसद बिउते पछाडि त अब हामी नै मन्त्री बन्ने हो, हामी नै प्रधानमन्त्री बन्ने हो भन्न सक्छ नि फेरि।
जो इमान्दार छैन, जो इच्छा शक्ति छैन त्यसलाई नेतृत्वमा नल्याउँ, जो इमान्दार छैन त्यसलाई कानुनी कठघरामा ल्याएर ल्याउँ। यो नेपाल बिग्रियो त कानुनले काम नगरेर हो नि।
यस्ता टिकेहरूले सुन्नुहोस्, यस्ता टिकेहरूले अझै काङ्ग्रेस पार्टीलाई डुबाउने, काङ्ग्रेस मात्रै होइन सबै राजनीतिक दलमा यस्ता टिकेहरू, यस्ता हनुमन्तेहरू छन्, यिनको अन्त्य हुनुपर्छ र यिनीहरूले बोल्न बन्द गर्नुपर्छ। बोल्न मात्रै होइन, यिनीहरू राजनीति छोडेर हिँड्ने हुन्छ, यिनीहरूले यिनको हैसियत छैन अब राजनीति गर्ने, बुझ्नु भएन कि? काङ्ग्रेस पार्टी अब नयाँ ढङ्गले लानुपर्छ, त्यो हाम्रो दायित्व।
आफै फाफु गरेर कहाँ गए भन्ने छैन, नचाहिने कुरा गरेर हुन्छ। उहाँ एकैछिन नबोलेर शान्त भएर बस्नका निम्ति म तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु।
धेरै बोलेर हुने भए उहाँ कति बोल्नुभयो? काम गर्न छोडेर दिनदिनै दिनमा 4-5 वटा भाषण गर्ने, समस्या के भएछ बुझ्नु छैन। यो षड्यन्त्र एक दिनमा यो देश जल्यो त उहाँले थाहा पाउन पर्दैन, उहाँको मेसिनरीहरूलाई उहाँले कन्ट्रोलमा राख्न सक्दैन, भाषण गर्न सक्ने, 3-4 वटा भाषण गर्न सक्ने, के भएछ देशमा बुझ्न नसक्ने, नचाहिने कुरा गरेर हुन्छ। अब फाल्टु गफ गरेर
उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे अब एकपल्ट पहिलो महिला प्रधानमन्त्री इतिहासमा लेखाउनु भयो, त्यो एउटा उहाँको एम्बिसनले काम गर्यो होला होइन। तर भोलि पर्सि तपाईँ हेर्नुहोस्, अल्टिमेटली उहाँ आफै हैरान भएर मलाई के लाग्यो, मेरो भ्रमले के भन्छ भने अलि लम्बियो भने सुशीला कार्की म्याडमले आफै राजीनामा गर्दा भएर क्या, किनभने पोलिटिकल सोल्युसन अहिलेको स्थितिबाट आउँदैन। तर भुङ्रामा चाहिँ अब हाम फालिसके पछाडि अलिअलि पोल्छ होइन। फेरि म तपाईँलाई रिपिट गरेर भन्छु, एक दिन आउँछ चाँडै उहाँले आफै राजीनामा गर्नुहुन्छ भन्छ मेरो मनले। यस्तो हेडाकमा किन बस्ने, के बुझ्नु भएन कि मुलुक सम्हालिन सक्ने स्थितिमा अहिलेको सरकारको अहिलेको गभर्मेन्टले यो मुलुक सम्हाल्छ भन्ने लाग्छ तपाईँलाई? यसरी सम्हालिँदैन।
तर
आफूले चलाउन पनि नसक्ने, आफूले काम गर्न पनि नसक्ने, संविधानलाई अगाडि बढाउन पनि नसक्ने, जनताका कुरा पनि नसक्ने, जनताको भावना बुझेर निर्णय पनि गर्न नसकेपछि परिस्थिति यो आयो। त्यसकारण यो परिस्थितिको उपजलाई अहिले मैले केही भन्न पनि चाहेको छैन।
तत्कालका लागि टीका टिप्पणी गर्नुपर्ने
उहाँ गर्न नै हुँदैन, उहाँले राम्रो काम गरेर देखाउन पर्यो।
र अर्को कुरा के प्रमाणित गर्यो भन्नु छ भने यसले तपाईँ कि चाहिँ पोलिटिक्स नगर्नुहोस्, पोलिटिक्स गर्नुहुन्छ भने तपाईँ अब तलब भत्ता सुविधा सेवा गाडी तेल टिकट सरकारी केही पनि लिने होइन। सक्नुहुन्छ भने अब एकदमै गरिब मान्छे एउटा को हुन्छ नि त फेरि विपन्न, त्यसो भने विपन्न नलिने त सुनिल शर्मा तिमीसँग पैसा छ धनी छोरो गर्छौ भन्छ नि। तर अब गरिबका निम्ति के गर्ने, एकदम गरिब मान्छे पनि ल सांसद भयो, जनप्रतिनिधि भयो, उसले डिक्लेयर गरेर लिने I'm poor, त्यो पुवर हो कि होइन थाहा हुन्छ नि त। तर यहाँ चाहिँ अरबपतिले पनि पेन्डिङ गर्ने पैसा ल्याएको छ, सबै सांसदलाई भत्ता दिनुपर्ने किन? जनप्रतिनिधि हुन पाएको छैन, भोलिपल्ट उसलाई चाहिँ त्यो रुपियाँ गाडी चाहिने किन? मोटरसाइकल किन न, ल ठिक छ, मोटरसाइकल किनेर चढ न, त्यहाँसम्म स्वीकारिन्छ क्या। करोड रुपियाँको गाडी यार।
अब बीपी जस्तो चिन्तन भएका, सोच भएका, त्याग र समर्पण भएका, गणेशमानजी जस्तो, सुवर्ण जोशी जस्तो, पुष्पलाल जस्तो, कृष्णजी जस्तो त नेता अहिले छैन। त्यसले गर्दा यो ख्याल गर्नु। त्यसकारण हामी अब कुरा त काटेर भयो, त्यसकारण हामी बढी जिम्मेवार हुन पर्यो।
नेल्सन मण्डेलाले 28 वर्षसम्म आफूलाई जेल हाल्ने मान्छेलाई आफू जेलबाट निस्केपछि उपराष्ट्रपति किन बनाएको? काला र गोराहरूको लडाइँको बिचमा शान्ति छाओस् भनेर बनाएको होइन। अनि यहाँ सदियौँदेखि लडेर पटक पटक लडेर प्रजातन्त्रका निम्ति लडेर हजारौँ शहीदहरूको बलिदानीबाट प्राप्त भएको लोकतन्त्रभित्र एउटा मुभमेन्टले सबै कुरा निर्धारण गर्छ भन्ने मलाई लाग्छ। त्यसलाई अहिले दुई चारजना मान्छेहरूले बिचरा मन्त्रीमण्डलमा बसेर थेग्नुहुन्छ भन्ने मलाई लाग्दैन।
केही दिनको निम्ति वा सशर्त, तर उसले सरकार परिवर्तन गर्ने होइन।
सशर्त रूपमा यो भनेको
त्यसकारण वर्तमान सरकारले जेनजी लगायत सबै राजनीतिक पार्टीसित राखेर यो निर्णय गरेर यो संविधान संशोधन गरेर चुनावमा जाउँ, जसले गर्दा जुन कष्ट अहिले हामीले भोगेका छौँ, जुन अप्ठ्याराको सामना गरेका छौँ, त्यो सामना हामीले चाहिँ निर्मूल गर्न सक्छौँ, यो रोगलाई निर्मूल गर्न सक्छौँ र भोलिको पुस्ताले चाहे जस्तो मुलुक बनाउन सक्छ। त्यसकारण संविधान संशोधन गरौँ भनेको त्यो एक घन्टामा गर्न सकिन्छ कि एक हप्तामा गर्न सकिन्छ कि भन्ने मात्रै हो, सशर्त हो। यही सरकारले गरोस्, सबैसित कुरा गरेर भन्ने मेरो आफ्नो धारणा हो। यो धारणा नै सत्य हो, धारणा नै वास्तविक हो।
सरकार बदल्नको लागि
नेताहरूलाई एउटा सबक भएको छ। जेनजी मुभमेन्टले जे गर्यो नि त्यो हामीले गर्नुपर्छ। हामी नामर्द भयौँ, त्यो सत्य हो, त्यो सत्य हो। हामीमा मर्दता भनौँ न, मर्दपन कम भयो। हामीले मर्न तयार हुनुपर्थ्यो, यो मुभमेन्ट हामीले गर्नुपर्थ्यो, पार्लियामेन्टभित्र गर्नुपर्थ्यो, बाहिर गर्नुपर्थ्यो, हामी एकीकृत भएर देशमा जनतालाई आह्वान गर्नुपर्थ्यो। त्यो शक्ति, त्यो दम, त्यो हैसियत हामीले राखेनौँ। हामी त्यो नामर्द हो, त्यसमा नामर्दीपन हामीले सो गऱ्यौँ। फलस्वरूप कमसेकम एउटा राम्रो काम के भयो भने भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले विद्रोह गरे। विद्रोहको परिणाम नेताहरूलाई एउटा सबक भयो कि मुलुकमा जे पनि गर्न पाइँदैन रहेछ भन्ने। लुट्दा के हुँदो रहेछ होइन, कि बुझ्दैन कि पैसा नै अन्तिम कुरा होइन रहेछ जीवनमा, त्योभन्दा माथि पनि रहेछ होइन। ईश्वर त हुन्छन् हुन्छन्, बिचको के छ, पब्लिकले हेरिरहेको हुँदो रहेछ आँखाले, त्यो पब्लिक आइज चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो भन्ने कुरा पनि त यसले त प्रमाणित गर्यो नि त।
बीपीले मुलुक बनाउने सपना देख्न सक्नुहुन्छ। त्यसकारण मैले भनेको थिएँ, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not a young. तिमीलाई मुलुक बनाउने कुनै इच्छा शक्ति भएको सपना छ भने तिमी युवा हो, छैन भने तिमी युवा होइनौ भन्ने थिएँ। त्यसकारण राजनीतिमा पुस्ताले हेरिँदैन।
म त 90 पनि होइन, म त भन्छु 98 वर्ष। किन 98 हो भन्नुहुन्छ भने मुठीभर जसले चाहिँ राज्य सत्ता दोहन गरेर लुटेर बसेका थिए तिनलाई चाहिँ यो आन्दोलन मन परेन होला। भले यो आन्दोलनको केही पाटाहरू मलाई पनि चित्त बुझेका छैनन्। भायोलेन्स जुन भयो, मान्छेहरूमाथि कुटपिट भयो, मान्छे जस्तो झलनाथजीको चाहिँ श्रीमती नै चाहिँ होइन घरभित्र जल्नु पर्यो होइन, यो त आतताई हो नि होइन।
हो।
अब नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवामाथिको हातपात, साङ्घातिक हमला, यी चाहिँ आन्दोलनका ब्याड पार्टहरू भए। यद्यपि तपाईँले चाहिँ प्रचण्डजीहरूले गरेको 12 वर्ष जनयुद्ध र यसलाई कम्पेयर गर्नुभयो भने त ब्रुटालिटीको हिसाबले हेर्नुभयो भने त मान्छेहरू त कम मरेको हो नि, अथवा यसमा भएको भायोलेन्स त कम हो नि। जहाँ 17,000 भनिएको छ, 60,000 बढी मान्छेहरू चाहिँ मारिएका छन्। जुन लेभलमा जनताप्रति दमन गरियो नि अथवा शोषण गरियो नि, एउटा हुम्लामा अथवा एउटा दुर्गममा बसेको, एउटा तराईको तल बसेको एउटा गरिब, एउटा डुम, एउटा चमार, एउटा सतार कि छोरीले जब एसएलसी पास गर्छिन् नि, उनको एउटा ठुलो सपना हुन्छ क्या, म डाक्टर बन्छु, म नर्स बन्छु भन्ने सपना हुन्छ नि। अनि छोरी पढ्ने कलेज बन्द गरिदिने, अनि एउटै छोरी चाहिँ यहाँबाट विदेश जान्छु भनेपछि एयरपोर्टमा, अनि नेपाली नागरिक भए बापत त्यहाँ चाहिँ तत्काल जोसुकै गृहमन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस् अथवा पार्टीका सञ्चालक, राज्य सञ्चालकहरू, पार्टी सञ्चालकहरूले चाहिँ आफ्नो दलाललाई त्यहाँ पठाएर गृहमन्त्रीदेखि अर्थमन्त्रीसम्म चाहिँ आफ्नो दलाल पठाउने, अनि चाहिँ भन्सार र चाहिँ त्यो इमिग्रेसनमा आफ्ना होइन चटुकारहरू, चम्चेहरू पठाउने र नागरिक यहाँबाट उड्न खोज्दाखेरि अब बिचरा उसले पढ्न त पाएन, अनि त्यो पढ्न नपाएकी हाम्रो छोरी अथवा हाम्रो छोरो अरब जान्छु भनेर अरबमा मजदुरी गर्न जान्छु भन्दाखेरि उसले आफ्नो हातमा टिकट हुँदा, पासपोर्ट हुँदा, जहाँ हुँदा, जब चाहिँ सेक्योर्ड हुँदाखेरि पनि उसले 50,000देखि 3.5 लाखसम्म नबुझाइकन यो एयरपोर्टबाट उड्न नपाउने।
हो।
कन्सल्टेन्सीबाट पैसा खाएर बुझ्नु नै नेपालको त्यो वातावरण दिन्नन्, भाषण गर्छन्, नेपालका विज्ञ भन्ने हुन्, सरकारका सल्लाहकारहरू हुन्, सबैले पैसा खाएर नेपालका युवाहरू बेचिरहेका छन्।
यो प्रचण्डजीका पालामा नि भयो, यो सबैका पालामा क्या, हाम्रा तपाईँका भन्ने भएन, सबै मान्छेहरूका पालामा यो सेटिङ चाहिँ यहाँ चल्यो।
डाक्टर साहब यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद। नेपालको आर्थिक, सामाजिक, शैक्षिक लगायत विभिन्न कुराहरू, तस्करी, भ्रष्टाचार र बिचौलियाको बारेमा हामीले सडकदेखि सदनसम्म उठाइरहेका थियौँ आवाजहरू र विदेशमा रहेका नेपालीहरूको बारेमा। तर सरकारले न सडकका कुरा सुन्यो न सदनका कुरा सुन्यो। मैले सदनको एक हप्ता पहिले भनेको थिएँ, सभामुख महोदय अब यो मुलुकलाई रेट्रोफिटिङले हुँदैन, डिसमेन्टल गर्नुपर्छ, तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, यसलाई हामीलाई पार्लियामेन्टले रोक्न सक्छ, सभामुख महोदय केही निर्णय गरौँ भनेर मैले भनेको थिएँ। चारचोटिसम्म त्यही दिन भने रुलिङ गर्नका निम्ति हाम्रो आवाज कसैले सुनेन भए।
सुन्ने कोही भएन।
त्यसलाई जब सामाजिक सञ्जाल बन्द गरियो त्यसले हरेक परिवारमा छोयो, किनभने हाम्रा 1 करोडभन्दा बढी युवा युवतीहरू विदेशमा छन्। साँझ बिहान वा हप्तामा एकचोटि विदेशमा रहेका युवा युवतीहरूले आफ्नो परिवारसँग कुरा गर्दछन्, जसको आधारमा, आशको आधारमा बाबुआमा, बुढा बाबुआमा बाँचिरहेका हुन्छन्। त्यो सामाजिक सञ्जाल बन्द गरिदिँदा त्यो मात्र होइन, 15,000 इन्ट्राइभ ट्याक्सीहरू चलाउने छन्, 2.25 लाख युवाहरू पठाओ चलाउने युवा युवतीहरू छन्, त्यसलाई पनि यसले असर गर्यो। यसैबाट धेरै ठुलो बिजनेस नेपालमा चलेको छ युवाहरूको IT मार्फत, त्यो पनि बन्द भयो। एउटा मान्छेमा उकुस मुकुस भयो, जसरी एउटा घरमा बच्चालाई आमाले बच्चालाई मोबाइल देखाएर खाने खुवाउने र मोबाइल हेर्न पाएन भने बच्चाले खुल फालेर खुट्टा फालेर बच्चा फाल्छ, त्यो परिस्थिति नेपाली समाजमा सिर्जना भयो। जस कुरालाई मैले मेसो सोसियल मिडियामा लेखेको छु, नेपाली सरकारले त्यो परिस्थितिको आकलन नगरिकन यो निर्णय भयो, यसले कुन अवस्था ल्याउँछ भन्ने कुरा पनि मैले भनेको छु। दोस्रो, नेपालको परराष्ट्र नीति भारत र चीनको बिचमा रहेको चिज डाइनामिक इक्विलिब्रियम भनेको छु मैले, ब्यालेन्स राखेर चल्न पर्ने अवस्थामा हाम्रो प्रधानमन्त्री चीनमा गएर जुन परेडमा सहभागी हुनुभयो, त्यसले गर्दा अरू शक्तिहरू, अरू राष्ट्रहरूलाई यसले अत्यन्तै ठुलो असन्तुष्टि बनाइदियो। यो असन्तुष्टिमा बच्चाहरू निस्के नेपालको झन्डा लिएर सामाजिक सञ्जाल खोल, भ्रष्टाचारको अन्त गर भने, त्यसमा सरकारले दमन गर्यो। त्यसको परिणाम अत्यन्तै नराम्रो भयो, जसले गर्दाखेरि नेपालको इतिहासमा एकै दिनमा नेपाल जल्यो, खरानी भयो, युवाहरूको लास मासाकर भयो, जसले गर्दा यो स्थितिको सिर्जना भयो। त्यसकारण सरकारको अकर्मण्यता, कार्यशैली, उसको व्यवहारले गर्दाखेरि मुलुकले सफर गर्यो। आफूले चलाउन पनि नसक्ने, आफूले काम गर्न पनि नसक्ने, संविधानलाई अगाडि बढाउन पनि नसक्ने, जनताका कुरा पनि नसक्ने, जनताको भावना बुझेर निर्णय पनि गर्न नसकेपछि एकै दिनमा हातमा कलम समाएर राष्ट्रिय झन्डा बोकेका र घरका सन्तान हुन्, यिनी त हाम्रा छोरछोरी हुन्, तिनीहरूको रगत बहेको देख्दाखेरि त्यो नेपालको एउटा कालो दिन भन्न मिल्छ। यस्तो घटना योगमायाले अधिकारका निम्ति लड्दा अरुण नदीमा 65 जनाले जल समाधि लिनुभएको थियो हाम फालेर। आज चाहिँ गोली खाएर यत्र युवाहरू मृत्यु हुने त जसरी इतिहासमा योगमायाको सम्झना भइरहन्छ नि, यो पनि इतिहासमा रहिरहन्छ। तर जुन युवाहरूलाई मारियो, जसरी रगत भयो, त्यसमाथि चढेर उनका नाममा हाम्रा पुर्खाले सुम्पेको पुर्खाको निशानीहरूलाई जसरी खरानी बनाइयो नि, त्यो एउटा ठुलो षड्यन्त्र छ। न्युयोर्क टाइमले सिंहदरबार जलाउनको निम्ति पहिले नै केमिकलहरू राखिएको थियो भनेर संसारै बनायो। यस्ता कुरा थाहा नपाउने त्यो सरकार, ती कर्मचारी, ती सुरक्षा निकाय, ती गुप्तचरहरू कस्ता रहेछन् त, मुलुक कति कमजोर भइरह्यो रहेछ भन्ने कुरा पनि हामीले अब रिपिट गर्नु हुँदैन। केपी ओलीसित ज्ञान छैन भन्ने भन्न सक्दैनौँ, उहाँले बुझ्नुभएको छैन भन्न मैले सक्दिनँ, उहाँसित इच्छा शक्ति छैन भन्ने भन्न सक्दिनँ। उहाँको आफ्नै बेलामा यति ठुला घटना हुँदा उहाँले नेपाली जनतासित क्षमा माग्नुपर्छ। अब अहमताले र दम्मले केही हुँदैन, सबै फुस्किसक्यो। के को अहमता? कमी कमजोरी भए हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, आउने पुस्तालाई उहाँको अनुभव दिनुपर्छ। ल है, हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, हामीलाई धेरै कमजोरी भयो। पञ्चायतको बेलामा हामीले कुनै गाउँमा बीपी जयन्तीमा वृक्षारोपण गर्दा एकदम दुर्गम ठाउँमा थाहा पाएर पुलिस पुग्थे बिरुवा उखाल्नका निम्ति। अहिले सिंहदरबार जलाउँदा थाहा नपाउने, संसद भवन जलाउन थाहा नपाउने, सर्वोच्च अदालत जन्माउन थाहा नपाउने के हो? कहिलेदेखिको प्लान थियो होला? त्यस कारणले अब उहाँहरूले दम्मा गर्ने दिन गए। नयाँ युगलाई नयाँ व्यक्तिहरूको आवश्यकता पर्छ, प्रतिनिधित्व गर्न, नेतृत्व गर्नुपर्छ भनेर। यो नयाँ युगको निम्ति, नयाँ परिस्थितिको निम्ति, नयाँ विचारको निम्ति, नयाँ विकासको निम्ति जसरी प्रविधिको विकास भएको छ नि, अब उहाँहरूले धेरै घमण्ड गरेर बस्नु हुँदैन भन्ने मलाई लाग्छ। अहिलेको परिस्थिति हेर्दा अहिले बहस हुन थालेको छ, हाम्रो सीमाको सुरक्षा हुन सकेन, त्यति बेलाको राजा वीरेन्द्रको सुरक्षा हुन सकेन, अहिले सेनाको नियन्त्रणभित्र रहेको सिंहदरबारको सुरक्षा हुन सकेन। त्यो लिडरसिपको कमजोरी हो कि हामीले हाम्रो सुरक्षा निकायलाई विदेशीलाई जिम्मा दिएका छौँ कि, वा सुरक्षा निकायभित्रको नेतृत्वको कमी कमजोरी हो कि, उहाँहरूको डर हो कि, उहाँहरूको नियत हो कि, यसको बारेमा हामीले पुनः छलफल गर्नुपर्ने समय आएको कुरा मैले महसुस गरेको छु। 1 करोड 40 लाख जनसङ्ख्या भएको भारत, 1 करोड 40 लाख, 1 अरब 40 करोड दुवै देशमा भएको चीन र भारत छन्। उनीहरू विश्वको रञ्चमञ्चमा आर्थिक रूपले पनि भारत तेस्रो स्थानमा जाने प्रतिस्पर्धा गर्दैछ, चीन पहिलो नम्बरमा जान खोज्दैछ। त्यसको बिचका हामी, त्यसको बिचको हामी किन गरिब छौँ? आर्थिक स्थिति किन कमजोर छ? हाम्रा युवाहरूले हामीले भनेको विश्वास नगरेर विदेश किन जाँदैछन्? किन जनताहरू शिक्षा स्वास्थ्यका निम्ति तडपिरहेका छन्? रोजगारी किन खोजिरहेका छन् भन्दा हाम्रो देशको लिडरसिपको कमजोरी हो। एउटा नेतृत्व इमान्दार र इच्छा शक्ति भएन भने मुलुक अप्ठ्यारोमा पर्दो रहेछ, मुलुकमा जनताले छोड्दा रहेछन्, युवाहरूले छोड्दा रहेछन् भन्ने कुरा हामीले नेपाललाई हेरेर यो अवस्थालाई हेर्दा देख्छौँ। र नितान्त यो सबैभन्दा ठुलो कुरा नेतृत्व इमान्दार नहुनु र उसमा इच्छा शक्ति नहुनुको कारणले यो भएको भन्ने हामीले बुझ्नु पर्दछ। अर्को कुरा करप्सनको बारेमा अधिकार सम्पन्न समिति बनाएर कहिलेसम्मको को कोसँगको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा निर्ममतापूर्वक गर्नुपर्छ। किनभने करप्सनको कारणले यो देश यस्तो स्थितिमा भएको, पद व्यापारमा, नीतिगत निर्णय व्यापारमा, स्वार्थमा संरक्षण भइसकेपछि सबै कुरा पैसामा कन्भर्ट भएपछि न सही मान्छे आउन सक्छ, न सही योजना बन्न सक्छन्, न मुलुकको विकास हुन सक्छ। अहिले त हाम्रो मुलुक जम्मा 9-10 जनाका निम्ति हो। तपाईँलाई हामीले धेरैले गाली गर्छौँ नि, गर्न पर्दैन। 9-10 जना बिचौलियाका, हामी उद्योगपति यस्तो पनि नभनौँ, 9-10 जना व्यापारीहरू, उनीहरूले हतियार किन्छन्, उनीहरूले जग्गा किन्छन्, उनीहरूले हस्पिटल चलाउँछन्, उनीहरूले स्कुल चलाउँछन्, उनीहरूले जमिन बेच्छन्, होइन? उनीहरूको कारणले गर्दा नीतिगत निर्णयमा उनीहरूकै इन्फ्लुएन्स हुन्छ, न त्यहाँ जनता हुन्छ, त्यहाँ न मुलुक हुन्छ। यस्तो स्थिति गरेर भएको होइन। जुनसुकै पार्टीको सरकार बने पनि ती 9-10 जनाको हुन्छ अहिलेसम्म, तिनै नै देखिन्छन् जुनसुकै सरकार बने पनि। यो कुरा हामीले हेर्नुपर्छ। भ्रष्टाचार मेन्टल्ली स्ट्रक्चरमा छ भ्रष्टाचार, सोच नै भ्रष्टाचार। एउटा घरमा आमाले पैसा दिने, सामान ल्याइदिने, लैदिने, बच्चालाई बढी माया गर्नुहुन्छ, छोरालाई नदिनेलाई कम माया गर्नुहुन्छ। नेपालको स्ट्रक्चर त्यहाँदेखि माथि भनौँ, जसले बिहामा, व्रतबन्धमा, अरू चाडपर्वमा बढी खर्च गर्छ ऊ समाजमा प्रेस्टिजियस भयो, जसले गर्दैन ऊ कमजोर देखियो। समाजमा स्ट्रक्चरमा नै हामीले परिणत गऱ्यौँ, नै बिगार्यौँ हामीले, पैसा नै सबै हो भन्ने गरायौँ।
सामाजिक मनोविज्ञान
सामाजिक सेवा सद्भाव हामीले गऱ्यौँ त्यो नै कम भयो, त्यस कारणले गर्दा यो स्थिति भयो। अब हाम्रो मनस्थिति नै भेटी चढाउने। अब अहिले त तपाईँलाई धर्मलाई पनि पैसामा कन्भर्ट गऱ्यौँ, कसले बढी पैसा दिन्छ ऊ मञ्चमा बस्छ, पैसा नहुनेको ईश्वर पनि होइन भन्ने गरायौँ हामीले। सबै कुराहरूलाई पैसामा कन्भर्ट गऱ्यौँ, यो समाज, यो संस्कृति, यो मुलुक सबैलाई। त्यसले गर्दा यो समस्या भयो। यसलाई छानबिन गर्नु पर्यो क्या, छिटोभन्दा छिटो जो छानबिन गरेर शब्दहरू खेलाउनुभन्दा छानबिन गरेर छिटोभन्दा छिटो जनताका छिमेल ल्याउनु पर्यो। कसकोमा कति पैसा छ, कसले कति गर्यो, कसोमा कति पैसा जल्यो, होइन? यो तर हामीले हिसाब निकाल्न सक्छौँ नि त। त्यसको आधारमा जसले गल्ती गरेको छ उसलाई कारवाही गर्न पर्यो।
राष्ट्रका सामुन्ने, जनताका सामुन्ने, हाम्रो समाजका सामुन्ने कुनै पनि अपराध गर्ने मान्छेलाई क्षमा हुनु हुँदैन। अझ ठुलो मानिसहरू जसले समाजको नेतृत्व गरे, समाजलाई नेतृत्व गर्न अगाडि गरे, उनीहरूलाई अझ ठुलो, सबैलाई समान कानुन होइन, जसले मुलुक बिगारे उनीहरूलाई ठुलो कानुन लगाएर कारवाही गर्नुपर्छ भन्ने लाग्छ। यदि मुलुक बनाउने हो भने, मुलुकलाई अगाडि बढाउने हो भने, सन्ततिको भविष्यको सपनालाई साकार पार्ने हो भने त्यसरी जानुपर्छ। त्यो अस्ति तपाईँले श्रीलङ्कामा देख्नुभयो, त्यहाँको पूर्व राष्ट्रपति जसको श्रीमती बेलायतमा पढ्नुहुने रहेछ, कन्भोकेसनमा जानका निम्ति सरकारी पैसाले टिकट किने बापत उहाँलाई जेलमा राख्यो। राज्य रहेछ नि त, जनताको ट्याक्स, जनताको रहतलाई दुरुपयोग गर्ने कोही पनि क्षम्य हुँदैन, सबैलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता अब हामीले स्थापित गर्न पर्यो। त्यो भएर सबैमा छ, सबै क्षेत्रमा करप्सन छ नेपालमा। पाएसम्म नेपालमा नखाने मैले कमै देखेँ, पाएसम्म अरूको चाक्री नगर्ने मान्छे कमै देखेँ। सबैले पैसाले सबैको स्वाभिमान किनिएको देश कुनै देश छ भने नेपाल हो भन्ने कुरा मैले देखेँ। उहाँको उमेर हेर्नुहोस्, उहाँ उमेरले धेरै हुनुभयो, त्यस कारण उहाँले भनेको शब्द पनि हेर्नुहोस्, लिखित म माथि छानबिन होस् भनेको कुरालाई पनि तपाईँहरूले हेर्नुहोस्। नेपालमा कसैले पनि अहिलेसम्म यो जेनजी यो घटनापछि कसैले पनि म माथि छानबिन होस् भनेर कसैले पनि भनेको छैन, उहाँले बाहेक। यो कुरालाई पनि त्यसरी हामीले हेर्नुपर्छ। अहिले नेपालमा सबै म ठिक छु भने कसैले छानबिन होस् म माथि भनेको छ नि त, उहाँले त भन्नु हो नि, एउटा निर्देशन, एउटा आचरण त देखाउनु भयो नि। अब सरकारले गर्न पर्यो सबैमाथि। शेरबहादुरजीको यो कारणले गर्दा सबैमाथि छानबिन गर्ने बाटो खुल्यो। अब हाम्रो इतिहासले के देखाउँछ भने, हेर तिमी जतिसुकै शक्तिशाली भए पनि तिमीले सँगै मुलुकलाई सँगै लिएर जान सकेनौ, जनतालाई सँगै लिएर हिँड्न सकेनौ, मुलुकलाई सम्पन्न जनतालाई सम्पन्न गराउन सकेनौ। तिम्रो व्यक्तिगत सम्पन्नताले, तिम्रो व्यक्तिगत ठुलो घरले सुरक्षा प्राप्त गर्न सक्दैनौ। वरिपरि झुपडी राखेर बिचको ठुलो तिम्रो घर सुरक्षित हुन सक्दैन भन्ने कुरा मैले जो सदनमा भनेको थिएँ त्यसैलाई पुष्टि गर्छ। पद प्रतिष्ठा पैसा जनतासित जोडियो, मुलुकसित जोडियो, सँगैसँगै सबैको विकास भयो भने त्यो सबै चिज रहेछ, भएन भने त्यो केही पनि रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। नेपालको हरेक क्षेत्र, राजनीति क्षेत्र मात्र होइन, हरेक क्षेत्र चिन्तनमा सोचमा करप्ट भयो। यसलाई हामीले आध्यात्मिकतासित जोडेर पैसा पद प्रतिष्ठा भन्दा ठुलो सेवा हो। परोपकार पुण्याय पापाय परपीडनम भन्ने कुरा आध्यात्मिकतासित जोडेर अब बन्ने नेताहरू सर्वे भवन्तु सुखिन भन्छ नि, वसुधैव कुटुम्बकम, यो सबै ब्रह्माण्ड हामी सबैको हो है, सबैको विकास हामी सबैको विकास हो, त्यो सबै विकास मुलुकको विकास हो, त्यो सबै विकास ब्रह्माण्डको विकास हो भन्ने भावना हामीलाई आध्यात्मिकताले दिन सक्छ। त्यसको स्कुलिङ गरेर हामी अगाडि बढ्नु पर्यो, त्योभन्दा कुनै बाटो छैन, यसरी जानु पर्यो। अहिले वर्तमान जो जुन संविधान छ त्यो संविधान बनाउनुभन्दा अगाडि 17,000 भन्दा बढी धेरै नेपालीको रगत बगेको, दुई पटक संविधान सभाको चुनाव भएको, अरबौँ रुपियाँ खर्च भएको छ यो संविधान बनाउँदा। धेरै ठुला ठुला चुनौतीहरूको सामना गरेको छ यो संविधानले, त्यसको आधारमा यो संविधानको निर्माण भएको हो। यो संविधानमा समानुपातिक प्रणाली पनि अपनाइएको छ। जो सबाल्टनहरू छन् जसको आवाज सडकमा पनि छैन, सदनमा पनि छैन, त्यसको पनि हामीले प्रतिनिधित्व गराएका छौँ। महिला, दलित, जनजाति, मुस्लिम, थारू, दुर्गम सबैलाई हामीले यसमा प्रतिनिधित्व गराउन खोजेका छौँ। यो अत्यन्तै उत्कृष्ट संविधान हो, तर यसका केही कमी कजीहरू व्यवहारमा देखिए लागू गर्दा। के देखिए त भन्दाखेरि यसको स्ट्रक्चर यति धेरै ठुलो भयो, नेपालको अर्थतन्त्रले धान्न नसक्ने भयो। त्यसकारण संसद सङ्ख्या घटाउनु पर्यो। समानुपातिक प्रणाली र यो संविधानले के दियो भन्नुहुन्छ भने यसले बहुमतको सरकार बनाउन सकेन। समानुपातिक निर्वाचन प्रणालीको कारणले गर्दा कसैको पनि बहुमत आएन, जसले गर्दा विकृति बढायो, सत्ताको होड बढायो, को प्रधानमन्त्री को मन्त्री बन्ने गरेर दोकान बनाइदियो। दोस्रो यसले के गर्यो भन्नुहुन्छ भने यो समानुपातिक र त्यो जुन हामी समानुपातिक सबाल्टर्न आउने भन्थ्यौँ नि, त्यो नआएर आफ्नो व्यक्ति, आफ्नो मान्छे, आफ्नो परिवारको आउने भयो, नभए त्यो व्यापार बन्यो। त्यसकारण के भनौँ भने यसलाई आर्थिक रूपले पनि धान्न सकेनौँ, यसले बहुमतको सरकार दिन पनि सकेन, होइन। त्यसो समानुपातिक प्रणालीको कारणले गर्दा नेता जस्तोसुकै नेता भए पनि बलियो भयो, किनभने 40% उसले राख्ने भयो नि त। त्यसकारण नेताहरू मिल्यो भने त्यो सिन्डिकेट भयो, नेपालमा सिन्डिकेट भयो नि, पालै पालो प्रधानमन्त्री भइरहने जहिले पनि उसले बनाएका मान्छे मात्रै हुने गर्दाखेरि सिन्डिकेट भयो।
यो तिनवटा कुराबाट यो संविधानलाई निकाल्न पर्यो। अब यसलाई निकाल्न पर्यो। निकाल्न कसरी गर्न पर्यो भन्नु पर्यो, संसद घटाउन पर्यो, तपाईँलाई प्रदेशलाई प्रशासनिक बनाउन पर्यो, स्थानीय चुनावलाई स्थानीय तहलाई पार्टीगत बनाउनु भएन, होइन, स्वतन्त्र छोडिदिनु पर्यो, जसले गर्दा द्वन्द्व कम हुन्छ, त्यो गर्न पर्यो एउटा। त्यसले के गर्छ भने खर्च कटौती गर्ने भयो, जुन खर्चलाई विकासमा लाउन भयो छ। अर्को कुरा के गर्न पर्यो भने जसरी सङ्ख्या घटाउनु भने नि आर्थिक प्रणालीलाई फरक निर्वाचनबाट ल्याउनु पर्यो, जसलाई माथिल्लो सदनमा लगेर राख्नु पर्यो। तल्लो सदनको ब्रेन जो कमी हुन्छ नि त्यसलाई माथिल्लो सदनले मेकअप गर्नु पर्यो, माथिल्लो सदनमा लगेर राख्नु पर्यो, तर थोरै हुन पर्यो, सेवा सुविधा दिउँ त्यो गर्न पर्यो। कर्मचारी सङ्ख्या 1 लाखभन्दा बढी छ। दिलराज खनालको आयोगले भनेको छ कि 60% कटौती गर भनेको छ, त्यो कटौती गर्नु पर्यो, डिजिटलाइज गर्नु पर्यो, प्रविधिसित जोड्नु पर्यो। त्यसपछि सेवा आयोग, संवैधानिक आयोगहरू धेरै छन्, त्यसलाई घटाएर तिनवटा गराउनु पर्यो। निर्वाचन आयोग, अख्तियार अनुसन्धान दुरुपयोग आयोग र जात जाति संस्कृति क्षेत्र भूगोलको आयोग बनाइदिनु पर्यो, भाषाको आयोग गरेर तिनवटा आयोग गराउनु पर्यो र सुरक्षा निकायलाई पनि रिफर्म गर्नु पर्यो। यी सबैको मतलब के भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। न्यायपालिका पनि हामीले राम्रो भएन, जनताको धेरै ठुलो गुनासो आयो, जसले संविधानको व्याख्या र संरक्षण गर्ने हो र जनतालाई न्याय दिने हो, त्यसमा पनि किनबेचको कुरा आयो। त्यसकारण यी सबै कुराहरूलाई रिफर्म गर्नु पर्यो। त्यसले मात्रै पर्फर्म देखाउन सक्छ र सही मान्छे आएपछि पर्फर्म देखाउन सक्छ, तब समाजमा ट्रान्सफर्म हुन्छ, नयाँ जेनेरेसनलाई मुलुकलाई ट्रान्सफर्म हुन्छ र यो मुलुक अगाडि बढ्न सक्छ। त्यसै कारणले गर्दा अब यो कहाँबाट गर्ने त भन्दाखेरि यही अनुसार चुनावमा जाने हो भने त व्यक्ति बदलिएला, प्रवृत्ति बदलिन, यो समस्या त भोलि पनि आउँछ।
भन्दा
त्यस कारणले यो सरकारले सबै पार्टीहरूसित कुरा गरेर, जेनजीहरू आन्दोलनकारीहरूसित कुरा गरेर यो समस्या सल्भ गर्नलाई संविधानमा संशोधन गर्न पर्यो। त्यो संशोधनका निम्ति एक हप्तालाई हुन्छ कि 48 घन्टाका निम्ति हुन्छ, संसद बिगुताएर यसलाई पास गरेर जानु हो भने यो अहिलेसम्मको रोग र विकृतिको अन्त हुन्छ। जहाँसम्म चाहिँ प्रत्यक्ष कार्यकारिणी भन्ने कुरा छ, प्रधानमन्त्रीको भन्ने कुरा छ, म केही जेनजी साथीहरूसित, नेपालको विज्ञहरूसित मैले कुरा गरेको छु। कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ भने यो प्रत्यक्ष अहिले यति गर्दा त यो समस्या छ, प्रत्यक्ष गर्दाखेरि अप्ठ्यारो हुन्छ कि भन्दाखेरि दाइ राष्ट्रपति भएपछि के हुन्छ र भन्नुभएको छ। त्यसो राष्ट्रपतिलाई अङ्कुश लगाउने तरिकाले, पार्लियामेन्टले अङ्कुश लगाउने तरिकाले, जस्तै भन्नुहोस् इन्डियनको प्रधानमन्त्रीलाई पार्लियामेन्टले अङ्कुश लगाउँछ नि, इलेक्टेड भए पनि तपाईँलाई अमेरिकाको राष्ट्रपतिलाई पार्लियामेन्टले अङ्कुश लगाउँछ नि, व्यवस्थापिका कार्यपालिका न्यायपालिकाले एक अर्कोलाई चेक गर्छ नि, त्यस्तै चेक गर्ने तरिकाले यदि प्रधानमन्त्रीलाई डाइरेक्ट चुनाव गरौँ भन्ने हो भने त्यो ठिकै छ।
सिनेटले लगाउँछ।
तर यत्रा धेरै मन्त्री, यत्रा धेरै संसदहरू बनाएर, कर्मचारी राखेर, यस्ता आयोगहरू बनाएर फेरि जोसुकै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए पनि चलाउन सक्दैन, किनभने आर्थिक रूपले हामी कसैको एजेन्ट बन्नुपर्ने हुन्छ, कसैको हात थाप्नुपर्ने हुन्छ। जुन दिन हामीले हात थाप्ने हुन्छौँ नि त्यही दिन हाम्रो स्वाभिमान बिग्रिन्छ। यो कुरालाई ख्याल गरेर संसद यो चाहिँ संविधान संसद गरेर जाउँ भन्दाखेरि त यसलाई त सबैले राम्रो मान्न पर्यो नि। व्यक्ति परिवारका व्यक्ति आएर दोकान बनेर होइन, प्रणाली निर्वाचन प्रणालीबाटै ल्याउनु पर्यो। जसको आवाज सडकमा पनि छैन, जसको आवाज सदनमा पनि छैन, ती व्यक्तिहरूको प्रतिनिधित्व गराउने कल्पना हो। त्यति मात्र होइन, 21,999 भोट ल्याउनेले हार्छ, 22,000 ल्याउनेले जित्छ नि। त्यो 21,999 ल्याउनेको पनि प्रतिनिधित्व गराएको हामीले फेरि यो सबाल्टर्न र यसको प्रतिनिधित्व गराउनु खोजेको, डेमोक्रेसीको कमजोर पक्षलाई हामीले मिलाउन खोजेको, हामीले अत्यन्तै राम्रो काम गरेको, तर यो ठुलो भयो।
तर मिलायो
ती सबै कुरा हेर्दा तपाईँले के भन्नु भने स्ट्रक्चरमा पनि कमजोरी भयो। यसरी हेर्नुहोस् कि नेतृत्वमा पनि इमान्दारिता र इच्छा शक्ति भएन। यसरी गर्नु एउटा कुरो। अब यसलाई फरक पार्टमा जाऊँ है त। म 15 वर्षमा जेल बसेको, 15 वर्षमा मलाई ठेडुकामा राखेर 73 दिनसम्म भैँमा सुताइएको छ। किन भने विधिको शासन र प्रजातन्त्र चाहिन्छ भनेर। अर्को मेरो साथी थियो साम्यवाद भन्ने साथी थियो, साम्यवाद भन्ने साथी थियो। उसले एकतन्त्रीय शासन व्यवस्था, शासन बन्दुकले गर्छ, बुलेटले गर्छ, मतले होइन भन्ने त्यस्तो थियो, हाम्रो झगडा थियो। तर म ठुलो भएर हेर्दै जाँदा के देखेँ भने मेरो साथीले भनेको व्यवस्था चाइना रहेछ, मैले भनेको शासन व्यवस्था भारतमा रहेछ। मैले पछि आएर बुझेँ, भारतको 1 अरब 40 करोड पपुलेसन रहेछ, चिनको 1 अरब 40 करोड पपुलेसन। उनीहरू यति धेरै सम्पन्न भए, विश्व रङ्गमञ्चमा तेस्रो र पहिलो बन्न दौडिरहेका छन्। मेरो देशका युवाहरू मैले भनेको विश्वास गर्दैनन् र विदेश दौडिन्छन् र न्यारेटिभ अब यो मुलुकमा केही भन्नुहुन्न भन्ने छ। यसको मुख्य कारण के हो त भन्दा इमान्दार र इच्छा शक्ति भएको नेता भएन। त्यसको हाम्रो समाजले, हाम्रो राजनीतिक सोचाइले इमान्दार र इच्छा शक्ति भएको नेतालाई रोक्न नसकोस्, अगाडि बढ्न दियोस्। त्यो किसिमको इन्भाइरोमेन्ट, त्यो किसिमको शिक्षा प्रणालीलाई, त्यो किसिमको जनता हामीले एवारनेस बनाउनु पर्ने अहिलेको आवश्यकता छ। यसरी मात्र हेर्नुहोस्।
अब यो केन्द्रको सरकार त विघटन भयो होइन, पार्लियामेन्टले बनाएको सरकार, पार्लियामेन्ट नै डिजल्भ। तर प्रदेशको संहिता अहिले पनि छ यथावत। यो आन्दोलनको माग थियो भने के थियो भने प्रदेश पनि खारेज हुनु पर्यो भन्ने पनि थियो। एकातर्फी तबकाले, एउटा ठुलो तबकाले भनिरहेको थियो प्रदेश डिजल्भ गर्नु पर्यो। यो साँच्चीकै नेपालमा अब प्रदेश पालन नसकिने भएको, यो त सेतो हात्ती भयो भनेर धेरैले विश्लेषण गर्छन्। के राख्न उचित छ अब प्रदेश?
होइन, नेपाल जस्तो देशमा, सानो देशमा, थोरै पपुलेसन भएको देशमा यो प्रदेशको आवश्यकै थिएन। तर हामीले राख्ने इच्छा त जागरण गरायौँ, हामीले सत्ता बनाउने त गरायौँ, फुल्कायौँ नि, फुल्काएनौँ। नेपालको अनावश्यक बजेट खर्च भयो कि भएन? भयो नि। तर अब के हो भने प्रदेश खारेज गरेर हुँदैन, फेरि विखण्डनको माग उठ्न छ। अब हेर्नुहोस्, यो कुरा हामीले बुझ्न, छुट्टै स्वायत्त राज्यका कुरा उठ्छन्, विखण्डनका कुराहरू उठ्छन्, जात उठ्छन्।
जात जाति भाषा भाषिक आन्दोलन सुरु हुन्छन्,
त्यसकारण के हुनु छ भने सानो एडमिनिस्ट्रेटिभ प्रदेशहरू हामीले बनाउनुपर्छ। त्यसलाई मुख्यमन्त्री भन, मन्त्री भन, सानो एडमिनिस्ट्रेटिभ त्यो चाहिँ नि जसले काम गर्न सकोस्, जनताको योजना सिलेक्सन गर्न सकोस्, योजना मोनिटरिङ गर्न सकोस्, प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न सकोस्, सही तरिकाले वितरण गर्न निम्ति गर्न सकोस्, त्यस्तो किसिमको प्रदेश हामीले बनाउनुपर्छ।
त्यसको चयन कसले गर्ने त?
जस्तै यसको बारेमा एडमिनिस्ट्रेटिभ तरिकाले जाँदा पञ्चायतमा यसको राम्रो थियो, राजा महेन्द्रले बनाएको स्ट्रक्चर 5 विकास क्षेत्र थियो, त्यो राम्रो थियो, त्यसलाई एडमिनिस्ट्रेटिभ रूपले हेरिएको थियो।
जनताले गर्ने कि सरकारले गर्ने?
स्थानीय तहलाई हामीले जनप्रतिनिधिमूलक बनाउने, प्रदेशलाई एडमिनिस्ट्रेटिभ रूपले बनाउने, केन्द्रलाई जनप्रतिनिधिमूलक बनायो भने त्यसले मुलुकमा काम पनि गर्न सक्छ, नियन्त्रण पनि गर्न सक्छ, होइन? त्यसले चाहिँ नि मुलुकलाई अगाडि बढाउन पनि सक्छ भन्ने कुरा मलाई लाग्छ। त कसैलाई यसको बारेमा छलफल छ गर्यो भने पनि आफ्नो विचारहरू राख्न पाइन्छ,
यो आन्दोलनले गरेको एउटा कुरा भनेको हजुरबुवा पुस्तामा भएको राजनीति अब नाति पुस्तामा सिफ्ट भयो भनेर भन्छन् होइन। अब चर्चा परिचर्चा नाति पुस्ताको धेरै हुन थाल्यो, राजनीतिको केन्द्रमा नाति पुस्ताका बहसहरू सुनिन थाले।
होइन?
भन्दा यो राजनीति साँच्चीकै पुस्तामा निर्भर हुन्छ कि इच्छा शक्ति र विचारमा निर्भर हुन्छ कि केमा निर्भर हुनुहुन्छ डाक्टर साहब? हिजो एकजना सञ्चारकर्मीले तपाईँलाई प्रश्न गर्नुभयो, तपाईँले कहिले सन्यास लिने, राजनीति कहिले छोड्ने, तपाईँलाई नै भन्नुभयो।
म अलिअलि रिसाए पनि मेरो साथीहरूले धेरै चित्त पनि दुखाउनु भएको छ। चन्दाई रिसाउनु भन्दा त्यसलाई मैले खेद प्रकट गर्न चाहन्छु। तर राजनीति भनेको पुस्ता होइन, जोसँग इच्छा शक्ति छ र जो इमान्दार छ उसले नेतृत्व गर्ने हो। यस कुरामा नेपालमा एउटा बहस चलेको थियो। पत्रकारहरूले मदन भण्डारीलाई सोध्छन्, मदनजी तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो भन्दा उहाँले के भन्नुभएको छ भने मलाई बीपी कोइराला मनपर्छ। किन भन्दा बीपीले मुलुक बनाउने सपना देख्न सक्नुहुन्छ। त्यसकारण मैले भनेको थिएँ, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not a young. तिमीलाई मुलुक बनाउने कुनै इच्छा शक्ति भएको सपना छ भने तिमी युवा हो, छैन भने तिमी युवा होइनौ भन्ने थिएँ। त्यसलाई राजनीतिमा पुस्ताले हेरिँदैन। जस्तै भारतमा 1 अरब 40 करोड जनसङ्ख्या छ, त्यहाँ चाहिँ 75 भन्दा माथिको नेतालाई जनताले चाहिँ चुनेका छन्, 3 पटक भयो, 15 वर्ष हुँदैछ। चिनमा चाहिँ नि 50-80 वर्षकै नेता हुनुहुन्छ जो कम्युनिस्ट पार्टीको पोलिट ब्युरोबाट बन्नुहुन्छ, आजीवन हुनुहुन्छ।
रसियामा त्यस्तै छ।
डेमोक्रेसीमा चाहिँ नि परिवर्तन हुन्छ जनताबाट, कम्युनिस्ट मुलुकहरूमा परिवर्तन हुँदैन, तर उनीहरूले मुलुक बनाएका। रसियामा 80 वर्षकै मान्छे राष्ट्रपति हुनुहुन्छ, कैयौँ 30 वर्ष भइसक्यो। अमेरिकामा बदलिन्छ, अहिले हुनुहुन्छ जो 82 वर्षको हुनुहुन्छ। केवल पुस्ता भनेको होइन, नाति र पलाती हजुरबा भनेको होइन, जससित मुलुक बनाउने इच्छा शक्ति, इमान्दारिता र सपना छ, गर्न सक्छ, त्यसलाई भनिन्छ।
तर युथ लिडरहरू प्राइम मिनिस्टर भएका देशहरू पनि त थुप्रै छन् नि, फेरि राम्रो गरिरहेका देशहरू।
होइन, त्यसलाई युथ होइन, युथ भन्ने युथ जसको इच्छा शक्ति छ हुन्छ। जस्तै सुनक बेलायतको प्रधानमन्त्री भए, अहिले चाहिँ नि माइक्रोसफ्टमा काम गर्न गए नि होइन, जापानमा अहिले महिला यङ लेडी आउनुभयो होइन। त्यसमा पुस्ता भन्ने होइन, तपाईँ जे गर्नु तपाईँसित इच्छा शक्ति हुन पर्यो र इमान्दारिता हुन पर्यो, तपाईँले मुलुक बनाउने सपना राख्न पर्यो कि त्यो पुस्ता भन्ने होइन। तपाईँ के गरेर 5 वर्षमा मुलुकलाई सम्पन्न बनाउन सकिन्छ र कसरी गर्नुहुन्छ भनेर तपाईँले आफ्नो कुरा राख्नु, जनतासित जानु, इलेक्टेड भएर मुलुक बनाउनुहोस्। यहाँ शब्द खेलाउने, कुरा खेलाउने, अरूका शब्दमा नाचेर सोसल मिडियामा कराएर मुलुक बन्दो रहन्छ नि। बन्ने त अहिलेसम्म बनिसक्थ्यो नि। अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि पृथ्वीनारायण शाहले बनाएको नि, 20 वर्षको केटाको कत्रो इच्छा शक्ति रहेछ मुलुक बनाउने पृथ्वीनारायण शाहको। हामी त कुरा मात्रै गर्ने, शब्द मात्रै खेलाउने, एनजिओका पैसा लिने, सायर गर्ने, उनका शब्द लिएर खेलाएर जनतालाई झुक्क्याउने त्यो होइन। अब मुलुक बनाउन त्यति मात्रै हो मेरो भनाइ, कुनै कुरा होइन। चन्द्र भण्डारी हुने कि को बन्ने भन्ने कुरामा झगडा गर्नु कुनै आवश्यकतै छैन।
तर एउटा वैचारिक मत के हुन्छ भने डाक्टर साहब, बिचको पुस्ता 40 वर्षदेखि माथिको पुस्ता, 60 वर्ष मुनिको पुस्ता नेपालको राजनीतिमा यो भन्ने भने अझ भन्ने भने 74 साल पछाडि, 72 साल पछाडि, संविधान निर्माण पछाडि आजसम्म जुन पुस्ताले पोलिटिक्स हाइज्याक गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकेन।
यस्तो हो नि, मेरै कुरा लिनुहोस् न। अब नयाँ पुस्ता आयो, मलाई भन्नु, मलाई भन्नु, मेरो म पछाडि पनि युवा आयो, म अगाडि पनि राजनीति गर्ने भएँ, म बिचमा स्यान्डविच भएँ नि, मेरो पुस्ता सबैभन्दा स्यान्डविच भयो नि।
नेपाली कङ्ग्रेसमा त आज चन्द्र भण्डारी सभापति हुनुपर्ने हो नि त।
दुई चारजना यताउति गरेर मन्त्री भएको कारण त्यो ठुलो कुरा होइन क्या, मुलुकको नेतृत्व गर्न मिल पाएनौँ नि हामी। एकातिर गिजाउदेखि लिएर शेरबहादुरले पेले, अब त्यसलाई चाहिँ नि युवा पुस्ताले खोज्दै खोज्दैछ। म त सर्भाइभल, डार्विनको सिद्धान्त अनुसार सर्भाइभल अफ the फिटेस्टमा छु क्या, कसरी लड्ने भन्नेमा। यसरी हेर्नुपर्छ। लड्ने जो लड्न सक्छ, जसले सर्भाइभ गर्छ ऊ अगाडि बढ्छ। यसरी पनि हेर्नुपर्छ कि डार्विनको सिद्धान्तलाई पनि हामीले मान्नुपर्छ।
तपाईँहरूको पुस्ता स्यान्डविच बन्यो होइन, आफै भन्नुभयो नि त।
स्यान्डविच हो एकदम, म आफै स्यान्डविच हुँ।
त्यस पछाडि आएको अब अहिले अर्को पुस्ता गगन थापाहरूको पुस्ताबाट पनि पुस्तान्तरण भएर अब त नाति पुस्तामा गइसकेको राजनीति भन्ने छ।
अब बोली मुख चलाएर हुँदैन, हेर्दै जाउँ न, अनावश्यक फाल्टु कुरा गरेर केही पाइ छैन क्या।
है के
यो हेर, मैले तपाईँलाई जे भन्नुपर्ने कुरा हो धेरै कुरा भनिसकेँ।
इच्छा शक्ति भएका, जनताको विश्वास नगुमाएका केही राजनीतिक पात्रहरू नेपाली कङ्ग्रेसभित्र छन्, त्यसमा तपाईँ
त्यो त म हत्तरी म छु, मैले परीक्षा दिन नपाएपछि के गर्ने पास र फेलको? मैले परीक्षा दिन पाएको भए पो चन्द्र भण्डारीले डिस्टिङसन ल्यायो कि पास मात्रै भयो कि प्रमोटेड भयो कि फेल भयो भन्ने थाहा हुन्छ। मैले त मेरो नेपालको राजनीतिमा परीक्षा दिन पाइनँ नि।
इक्जाम हलबाट बाहिर राखियो तपाईँलाई जहिले पनि।
जस्तै मेरो भन, मैले तपाईँलाई मेरो जिल्ला तपाईँ त स्याङ्जा हुनु हो नि, तपाईँ जानुहोस् त नेपालमा कुनै ठाउँ रेलीको जति तिनमुखे पुल छ, कसैले बनाउन सकेनन् नि।
हो छैन
हाम्रो त त्यो दृष्टिकोण त रहेछ नि। यस्तै अरू हामीले सदनमा भनेको नेपाली जनतालाई प्राकृतिक स्रोत र साधनमा जोड, हाइटोमा चाहिँ नि 2% चाहिँ नि सीमान्तकृत वर्गलाई सेयर देऊ भने कि भन्न। त्यो हुने बित्तिकै त नेपाल त 5 वर्षमा गरिबीबाट अन्त हुन्छ नि, गर्न पर्दैन। त्यो नीति पनि ल्यायो, तर प्रधानमन्त्री कसैले पनि त्यसको बारेमा हामीले यस्तो नीति ल्यायौँ, अब हामी गरिबीबाट मुलुकलाई मुक्त गराउँछौँ, अब तिमी स्वदेशमा या विदेशमा बस्ने यही युवाहरू हो, तिमीहरूले 49% लगानी गर्न पाउँछौ, आऊ लगानी गर, तिम्रो पुँजीको सुरक्षा हामीले गर्छौँ भनेर कसैले भनेन नि। भन्यो सबै अलि बनिहाल्यो भने पनि कमिसन खान पाइन्न कि भनेर त्यस्तो स्थितिमा लग्यो। त्यस कारणले मैले भनेको मुलुक बनाउने सपना भनेको त्यसै भनेको होइन मदन भण्डारीले, मैले त्यसै कुरा यो कुरोलाई अनुसरण गरेर तपाईँहरूसित भनेको होइन, यो कुरा बुझ्नु पर्यो।
होइन, तर एक्सेप्ट जो जतिले गरे नगरे पनि आउनु त थर्ड पुस्तामा त आयो नि त राजनीति अहिले।
छरिदिनुहोस्, को आउँछ, चुनाव हुन दिनुहोस्, त्यसपछि थाहा हुन्छ। जनता कहाँ जान पर्यो, यहाँ काठमाडौँमा बसेर तपाईँसित कुरा गरेर त भएन, जनतासित जान पर्यो। जसले जित्छ, जुन जसले जित्छ त्यसलाई यसो स्वीकार गरौँला कि। नाति आयो भने त हजुरबाले गौरवै गर्नुपर्छ नि। मेरो नाति प्रधानमन्त्री भयो, मन्त्री भयो भनेर घर बसेर हजुरबाले गौरव गर्दैन। विदेश भएका छोराछोरीले आमा बाउलाई हजुरबुवालाई पठाइदिँदा ए मेरो स्वेटर मेरो नातिले पठाइदिएको, मेरो नाति त बेलायतमा छ, अमेरिकामा छ, घर बनाएको छ, नाति नाति बनाइसक्यो भने गौरव गर्दैन। नाति पुस्तासित आएछ भने म सलाम गर्छु, गौरव गर्छु। उहाँले सहयोग माग्नुभयो भने विचारको चिन्तनको भने हामी तयार छौँ।
विदेशबाट निहालिरहँदा यो जेनजी आन्दोलन किन भयो, कसरी भयो, के देख्नु भयो तपाईँले भन्नुहोस् त?
होइन, यसको यस्तो छ, अब यो जेनजी आन्दोलनलाई चाहिँ हामीले अलग्गै फरक ढङ्गले हेर्नु हुँदैन। यो चाहिँ के हो भने नेपालभित्रको गत 10 वर्ष, विशेषतः गत 10 वर्षभित्रको राज्य सत्ता सञ्चालकहरू जो थिए, राजनीतिक दल, हामी जस्ता ठुला पार्टीहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत जति पनि पार्लियामेन्टभित्र भएका भनौँ न, विशेषतः पार्लियामेन्टभित्र भएका दलहरू र त्यो दलहरूको सञ्चालककै मुठीभर मान्छेहरूले आम नागरिकको, भुइँ मान्छेको आवाजलाई नसुनेको, एड्रेस नगरेको कारणले गर्दाखेरि पिपुल चाहिँ आक्रान्त थियो। त्यो आक्रान्त भएको पिपुलको त्यो असन्तुष्टि चाहिँ कहाँ पोख्ने त भन्दाखेरि त्यो चाहिँ सडकमा पोखिएको मात्र हो। त्यो चाहिँ जेनजी मुभमेन्टका नाममा लिड चाहिँ जेनजी मुभमेन्ट जेनजीहरूले गरेको देखियो, तर त्यो चाहिँ आह्वान चाहिँ उनीहरूले गरेको देखियो, तर आम नागरिकको उत्पीडन जुन दमन थियो, दबदबाब थियो, केही मुठीभर मान्छेहरूको जुन चाहिँ शोषण थियो होइन नागरिकप्रति होइन, त्यो शोषण र उत्पीडनका विरुद्धमा नेपालका भन्नुहोस् न 90% नागरिकहरूले समर्थन गरेको मुभमेन्ट हो यो।
आह्वान चाहिँ उनीहरूले गरेको थियो भनेको 90%,
म त 90 पनि होइन, म त भन्छु 98% हो। किन 98 हो भन्नुहुन्छ भने मुठीभर जसले चाहिँ राज्य सत्ता दोहन गरेर लुटेर बसेका थिए तिनलाई चाहिँ यो आन्दोलन मन परेन होला।
98%।
भले यो आन्दोलनको केही पाटाहरू मलाई पनि चित्त बुझेका छैनन्। भायोलेन्स जुन भयो, मान्छेहरूमाथि कुटपिट भयो, मान्छे जस्तो झलनाथजीको चाहिँ श्रीमती नै चाहिँ होइन घरभित्र जल्नु पर्यो होइन, यो त आतताई हो नि होइन।
हो,
अब नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवामाथिको हातपात, टाङ्गातिक हमला, यी चाहिँ आन्दोलनका ब्याड पार्टहरू भए। यद्यपि तपाईँले चाहिँ प्रचण्डजीहरूले गरेको 12 वर्ष जनयुद्ध र यसलाई कम्पेयर गर्नुभयो भने त ब्रुटालिटीको हिसाबले हेर्नुभयो भने त मान्छेहरू त कम मरेको हो नि, अथवा यसमा भएको भायोलेन्स त कम हो नि, जहाँ 17,000 भनिएको छ 60,000 बढी मान्छेहरू चाहिँ मारिएका छन् होइन।
ब्रुटालिटीको हिसाबले नेतृत्व तहले जुन सजाय पाउनु पर्थ्यो त्यो अझै पाएको थिएन।
होइन, मलाई त तपाईँ अनेस्टली साँच्चै सोध्नुहुन्छ भने नेताहरूले अहिले रियलाइज गर्नु भएन अझै पनि भने तपाईँलाई म एउटा नयाँ घोषणा गरिदिन्छु। यो नेपाल चाहिँ कस्तो हो भने नेपाल चाहिँ परापूर्वकालदेखि वैदिक सनातन हिन्दू प्लस बुद्धिस्ट र किराँतहरू, जसको एउटा बेसिक फिलोसफी के हो भने नन भायोलेन्स अथवा हत्या गर्नु हुँदैन है, होइन, हत्या गर्नु हुँदैन, मारकाट गर्नु हुँदैन, अझ बुद्धिज्ममा त बोधिसत्व अरहत हुने कुरा होइन, मान्छे मात्र होइन कि प्राणी जगतकै हित गर्नुपर्छ होइन, हामी जन्म लिइसके पछाडि प्राणी जगतकै हित गर्नुपर्छ भन्ने फिलोसफीबाट हाम्रो समाज गाइडेड भएको कारणले गर्दा नेताहरू मारिनबाट बच्नु।
हो,
यदि यही लेभलको चाहिँ उत्पीडन अर्को कुनै चाहिँ मुस्लिम कन्ट्रीमा थियो अथवा अर्को कुनै अर्को धर्म मान्ने मान्छेहरूको कन्ट्रीमा थियो भनेदेखि चाहिँ तपाईँको यो ब्रुटालिटी चाहिँ एकदम एक्सेसिभली मान्छेहरूलाई घरभित्र छिरेर भाला हानी हानी मारिदिन सक्छ, जिउँदै पेट्रोल खनाएर आगो लगाइदिन सक्थे। र नेताहरू अझै करेक्सन हुनु भएन भने तपाईँलाई म नयाँ रेकर्ड दिँदैछु आज, नेताहरू करेक्सन हुनु भएन भने अथवा जेनजी मुभमेन्टको सेन्टिमेन्ट, त्यो जेनजी भन्ने कुरा बिर्सिनुहोस् अहिले, त्यो नेपाली जनताको माग हो त्यो है, हो है, नेपाली जनताको आन्दोलन हो त्यो।
युवाहरूको आन्दोलन भनौँ न,
त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्, यसपालि त नेताहरू भाग्न भ्याउनु भएको छ, अर्कोपल्ट भाग्न भ्याउनुहुन्न, आउँछ त्यो अवस्था, आउँछ, डेफिनेटली आउँछ।
त्यो अवस्था निम्तिन सक्छ। अब तपाईँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै नेपालमा आन्दोलन हुँदा?
फेरि म ठ्याक्कै आन्दोलन हुँदाखेरि म क्यानाडा पुगेँ, क्यानाडामा रहेछु कि भ्यान्कोभरमा।
क्यानाडाबाट तपाईँले फोन गरेर मलाई भन्नुभयो आजदेखि म सांसद छैन होइन, अब मैले सांसद पदबाट राजीनामा दिएँ।
हो हो, अघिल्लो दिन क्यानाडामा थिएँ, त्यो भनेको दिन चाहिँ म हवाई पुगेको थिएँ अमेरिका, ठ्याक्कै त्यो दिन हाम्रो फ्लाइट थियो कि, अनि बेलुका हामी हवाई पुग्यो, तपाईँलाई मैले हवाईबाट भनेको
त्यस पछाडि घाइतेहरूलाई उपचार गर्न केएमसी लैजाने भन्ने समाचार कृपया प्रकाशित गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो।
हो। होइन, हामीले चाहिँ यस्तो छ, गभर्मेन्टले भन्दा पनि अगाडि काठमाडौँ मेडिकल कलेजले, नोबलले हामीले चाहिँ जेनजी मुभमेन्टका घाइतेहरूलाई निःशुल्क उपचार गर्ने भनेर हामीले एनाउन्स गऱ्यौँ। जसमध्ये हामीले चाहन्छौँ 150 लगभग 6 करोड रुपियाँ टेन्टेटिभ हामीले खर्च गऱ्यौँ यो मुभमेन्टका घाइतेहरूको नाममा भन्नुहोस् न। तर यो नयाँ कुरा होइन हाम्रो लागि, हामीले मधेस मुभमेन्टदेखि अहिलेसम्म भएका प्रत्येक मुभमेन्टहरूमा हामीले यो चाहिँ डिक्लेरेसन गर्ने गरेका छ। किन आन्दोलनमा जोसुकै भए पनि बिचरा पीडित हुन्छ, त्यो पुलिसलाई पनि आर्मीलाई पनि जो जो छ, सरकारी गैर सरकारी अथवा नागरिक भन्दैनौँ हामी त्यति बेला, नेपाली नागरिकहरू जो छन् उपचार गर्नबाट वञ्चित नहोस्,
भनेको आन्दोलनमा जाने भनेको असाध्यै निम्न आय स्तर भएका व्यक्तिहरू नै।
मतलब वञ्चित नहोस् उनीहरू उपचारबाट, मान्छे हाताहाती नहोस् भनेर हामीले त्यो चाहिँ फेरि हामी सेन्टरमा छौँ, केन्द्रमा छौँ नि, हस्पिटल त हामी एयरपोर्टको छेउमा छौँ, त्यसरी गरिदिने गरेको छ हामीले।
अब धेरै नेताहरूका घर जले, शेरबहादुर देउवा दम्पतिले नै कुटाइ खानुपर्ने अवस्था आयो, शेरबहादुर देउवाको बुढानीलकण्ठ दरबार खरानी भयो, गगन थापाको घर जल्यो, तपाईँको दीपक खड्कादेखि लिएर विभिन्न कङ्ग्रेसका नेताहरूको घर जलेको छ। अब काङ्ग्रेसले सिक्नुपर्ने सबक के हो यसबाट?
होइन, यस्तो नेताहरूको घर जल्ने कुरा राम्रो होइन, नेताहरूको घर जल्ने कुरा अथवा कसैको घर जल्ने कुरा, प्राइभेट प्रोपर्टी जल्ने कुरा, इभन भाटभटेनी जल्ने कुरा राम्रो कुरा होइन है, नराम्रो कुरा हो।
तपाईँहरूले पनि सिक्नुपर्ने सबक।
तर के बुझ्नुपर्छ भने नि म तपाईँलाई फेरि पनि रिपिट गर्न चाहन्छु कि त्यो जुन लेभलमा जनताप्रति दमन गरियो नि अथवा शोषण गरियो नि, एउटा हुम्लामा अथवा एउटा दुर्गममा बसेको, एउटा तराईको तल बसेको एउटा गरिब, एउटा डुम, एउटा चमार, एउटा सतार कि छोरीले जब एसएलसी पास गर्छिन् नि, उनको एउटा ठुलो सपना हुन्छ क्या, म डाक्टर बन्छु, म नर्स बन्छु भन्ने सपना हुन्छ नि। अनि छोरी पढ्ने कलेज बन्द गरिदिने, अनि एउटै छोरी चाहिँ यहाँबाट विदेश जान्छु भनेपछि एयरपोर्टमा, अनि नेपाली नागरिक भए बापत त्यहाँ चाहिँ तत्काल जोसुकै गृहमन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस् अथवा पार्टीका सञ्चालक, राज्य सञ्चालकहरू, पार्टी सञ्चालकहरूले चाहिँ आफ्नो दलाललाई त्यहाँ पठाएर गृहमन्त्रीदेखि अर्थमन्त्रीसम्म चाहिँ आफ्नो दलाल पठाउने, अनि चाहिँ भन्सार र चाहिँ त्यो इमिग्रेसनमा आफ्ना होइन चटुकारहरू चम्चेहरू पठाउने र नागरिक यहाँबाट उड्न खोज्दाखेरि अब बिचरा उसले पढ्न त पाएन, अनि त्यो पढ्न नपाए कि हाम्रो छोरी अथवा हाम्रो छोरो अरब जान्छु भनेर अरबमा मजदुरी गर्न जान्छु भन्दाखेरि उसले चाहिँ तल भुइँमा चाहिँ मान्छेहरूसँग 3 रुपियाँ 5 रुपियाँ सयकडामा काटेर आएको पैसा है, उसले आफ्नो हातमा टिकट हुँदा, पासपोर्ट हुँदा, जहाँ हुँदा, जब चाहिँ सेक्योर्ड हुँदाखेरि पनि उसले 50,000 देखि 3.5 लाखसम्म नबुझाइकन यो एयरपोर्टबाट उड्न नपाउने।
हो,
अनि योभन्दा अर्को चाहिँ फटाइ, योभन्दा अर्को चाहिँ चरम लापरवाही हुन सक्थ्यो कि सक्दैन थियो? सक्थ्यो नि त। यो प्रचण्डजीका पालामा नि भयो, यो सबैका पालामा कि हाम्रा तपाईँका भन्ने भएन, सबै मान्छेहरूका पालामा यो सेटिङ चाहिँ यहाँ चल्यो। एयरपोर्टबाट सुन तस्करी मात्रै भएन, स्मगलिङ मात्रै भएन, अन्तर्राष्ट्रिय बजारमा ड्रगको कारोबार मात्रै होइन, यहाँबाट मान्छे बिचरा नेपाली नागरिकले उड्नको निम्ति पनि हरेक दिन करोडौँ रुपियाँ पैसा नबुझाइकन चाहिँ उड्न नपाउने स्थिति भयो। भनेपछि त्यो चिजको अन्त्य हुनुपर्थ्यो र त्यो चिज अन्त्य गराउने कुरामा चाहिँ यी सबै चिजहरू जोडिएका हुन्।
अब सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले अझ मन्त्रीमण्डल पूर्णता पनि नपाइरहेको अवस्था छ। यो सरकार आन्दोलनको जगमा बनेको सरकारलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अनि एउटा कुरा छ क्या, सुन्नुहोस् है, पहिला त यो सरकारको फर्मेसन भइरहँदाखेरि यहाँ भएका दुईटा पात्रहरू मलाई मनपर्ने पात्रमा पर्छन्। तपाईँलाई म बेसबाट बुझाउँछु कुरा।
को को पात्र?
एउटा चाहिँ महावीर पुन सर हुनुहुन्छ, असाध्यै असल मान्छे।
यो सरकार क्याबिनेटभित्र भएका पात्रहरूमध्ये
यो सरकार सत्य कुरालाई सत्य भनिदिनुपर्छ। हेर्नुहोस्, कुनै मलाई लाज घिन डर के भन्लान् उहाँ गाउँमा काङ्ग्रेसी साथीहरूले के भन्लान्, धारयात पार्लान् भन्ने मलाई छैन। अर्को पब्लिक इमेज एकदम हाई भएको कुलमानजी हुनुहुन्छ। यो दुईटा पात्रहरू बाहेक अरू पात्रहरू जो त्यहाँ हुनुहुन्छ, अरू पात्रहरूको बारेमा चाहिँ अब क्वेसन मार्क्स होइन, व्यक्तिमा तपाईँ नजानुहोस् कि ओभरअलमै गभर्मेन्टभित्र यो दुईटा पात्र बाहेक अरू पात्रहरूको बारेमा चाहिँ ठुलो क्वेसन मार्क छ।
जगदीश खरेल, बब्लु गुप्ता भनेको इभन प्राइम मिनिस्टरको
इभन होइन सुन्नुहोस् न, प्राइम मिनिस्टर पनि बढी एम्बिसियस देखिनुभयो होइन। प्राइम मिनिस्टर चाहिँ अनि जस्तै यो गभर्मेन्टको फर्मेसन त नेचुरल छैन नि त, यो गभर्मेन्टको फर्मेसन नेचुरल छैन क्या, तपाईँ यसरी बुझ्नुहोस्।
सुशीला कार्कीकै सवाल हो।
फेरि यो मलाई यो बोल्न डर छैन। हेर्नुहोस्, नेचुरल फर्मेसन भनेको के हुन्छ भन्दाखेरि राष्ट्रपतिलाई चाहिँ जो कठघराभित्र राखेर आर्मीले चाहिँ वरिपरिबाट चाहिँ जो हुन्छ नि, बन्दुक त बन्दुक हो नि जे भए पनि होइन।
बन्दुकको नाल तेर्स्या।
अनि बालवाला प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ मोबाइलसम्म सिज गरेर सुनिहाल्नुभयो तपाईँले होइन।
आहा
अनि त्यस पछाडि देशमा भएको यत्रो नागरिकहरूको आस्था र धरोहरका सबै पार्टी, ल ठिक छ, पोलिटिकल पार्टीका उपल्लो लेभलका केही नेताहरू चाहिँ ल अपराधी नै भए मान्यौँ, हामीले मान्यौँ, हामीले होइन भनेको छैनौँ नि। देशमा सफा हातले मुलुक चलाइयो त मैले पनि भनेको छैन नि त, अपराधीकरण थियो त भनिसकेँ नि त, थियो हो छ, अहिले पनि सकिएको छैन। तर त्यहाँभित्र निरपराध मान्छेहरू पनि थिए नि त, क्लिन हात भएका मान्छेहरू थिएनन्। हामीले के अपराध गऱ्यौँ त होइन?
आहा
त्यो जेनजी मुभमेन्टका साथीहरूलाई पनि हामी सोध्न चाहन्छौँ, हामीले के अपराध गर्यौँ? तपाईँको मुभमेन्टभन्दा अगाडि त त्यो मुभमेन्टको जनाधार तयार गरिदिने पार्लियामेन्टबाट, मुलुक यसरी बिग्रिँदैछ है, खाडलमा जाँदैछ है, शोषण भइरहेछ है, जनता उत्पीडनमा परे है भनेर बोल्दाखेरि थुना परे होइन हामी, होइन? हामी पनि उग्रवादी के अरे जेनजी जेड ग्रुप त हो नि त, कि होइन?
आहा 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 आहा।
हेर्ने हो भने पार्लियामेन्टभित्र प्रधानमन्त्रीलाई अगाडि राखेर होइन सुन्नु न, पूर्व प्रधानमन्त्रीहरूलाई अगाडि राखेर पटक पटक बालवालाहरूलाई राखेर पटक पटक ठोके होइन हामीले।
कङ्ग्रेसभित्रको तपाईँ जेनजी सांसद हो,
भनेदेखि त्यहाँभित्र चन्द्र भण्डारी दाई हुनुहुन्थ्यो, म थिएँ, अरू थिए, कैयौँ क्लिन चिट मान्छेहरू हुनुहुन्थ्यो नि त, भित्र पनि थियौँ नि त हामी, राजनीतिक दलभित्र पनि थियौँ त।
पार्लियामेन्टभित्रका मान्छे।
कमसेकम हामी जस्ता साथीभाइहरूलाई जो एभाइलेबल साथीहरू थिए काठमाडौँमा, उनीहरूलाई समेत राखेर ल देश निर्माण गर्ने हो, नयाँ ढङ्गले जाने हो, ल कसरी गर्ने र सबैले स्वीकार्न सक्ने मान्छे को हुनसक्छ भनेर 2 दिन चाहिँ डायलग चलाएर यो गभर्मेन्ट बनाएको भए के हुन्थ्यो? त्यसले त चाहिँ इलेक्सन गर्थ्यो नि त, होइन?
के हुन सक्थ्यो, के हुन सक्थ्यो होला भन्नु?
हुन सक्थ्यो नि त, राम्रो सरकार फर्मेसन हुन सक्थ्यो। कि यही पार्लियामेन्टभित्रबाट 3 दिनभित्रमा चाहिँ हुन्छ नि तत्काल त्यति बेला कल गरेर संविधानमा चाहिँ नयाँ व्यवस्थाहरू 4-5 वटा नयाँ कामहरूका व्यवस्थाहरू चाहिँ गर्न सकिन्थे होइन। प्रदेश सभा हामीलाई लोड भएको भने प्रदेश सभा खारेज गर्न सकिन्थ्यो होइन। तर जब पार्लियामेन्टलाई चाहिँ तपाईँको चाहिँ जो गैर कानुनी ढङ्गले होइन, पहिला त जेनजी मुभमेन्ट भयो, तर
असंवैधानिक तवरले भयो।
त्यसको जगमा टेकेर होइन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ जसरी चाहिँ आर्मी कस्टडीभित्र चाहिँ त्यो चाहिँ लिगल अथवा भ्यालिड एउटा बडीलाई जनताले इलेक्ट गरेको एउटा बडीलाई चाहिँ जो डिजल्भ गर्ने काम गर्यो, त्यो नै त्यो नेपालको निम्ति दुर्भाग्यपूर्ण घटना हो। त्यो हुनु हुँदैन थियो। त्यही पार्लियामेन्टभित्र हामीले सोल्युसन खोज्नु पर्थ्यो।
तर
त्यो पार्लियामेन्टभित्र हामीले जेनजी मुभमेन्टलाई पनि एड्रेस हुने गरी, जेनजी मुभमेन्टका मागहरू सम्बोधन हुने गरी हामीले संविधानमा हो कि ऐनमा हो कि फास्ट ट्र्याकमा राखेर 3 दिनभित्रमा चाहिँ जो ऐन र संविधान परिवर्तन गरेको भए आज यो रोही कराई हुँदैन थियो।
काङ्ग्रेस एमालेका नेताहरूले यो भन्ने अधिकार, यो भन्ने नैतिक ल्यागत राख्छन् भनेर
हामी राख्छौँ, हामी राख्छौँ, हामी योभन्दा माथिबाट ल्याकत राख्छौँ, हामी राख्छौँ।
देश यत्रो विध्वंस बनाउने, दुई तिहाईको सरकार बनाएर दबदबा बनाएर जहाँकै भ्रष्टाचारको जग बसाल्ने काङ्ग्रेस एमालेलाई भन्ने सुहाउँछ यो?
सुन्नुहोस्, हामी कसले राख्दैन तपाईँलाई भन्दैछु, सुन्नुहोस्, यहाँ कसले राख्दैन हामी चाहिँ। सुन्नुहोस्, यो मुलुकलाई आजसम्म यहाँ ल्याइ पुर्याएको राम्रो र नराम्रो चाहिँ राम्रो या नराम्रो दुइटै पक्षको जिम्मा नेपाली काङ्ग्रेसका कार्यकर्ताले, क्याडरले, मुलुकभरिका मान्छेले जिम्मा लिन्छ। हामी त्यसको नैतिक जिम्मा लिन्छौँ। हाम्रा केही नेताहरूले देशलाई लुट गरे होइन, त्यसमा पनि हामी हात उठाउँछौँ, जनतासँग माफी माग्छौँ। हे जनता हो, हे नेपाली नागरिक हो, तपाईँहरूले हामीलाई आम माफी गर्नुहोला, लुट्ने लुटेराहरूको पक्षमा हामी पनि छैनौँ। काङ्ग्रेसभित्र बसेका सबै मान्छेले लुटेराहरूको पक्षमा बोलेको छ यार, छैन नि।
अह अह
हामी त्यसको विरुद्धमा छौँ नि, लडिराखेका छौँ, अझै लड्छौँ। जेनजीले छोड्यो भने पनि लड्छौँ हामी त। यो देश हाम्रो, यो मुलुक हाम्रो, हाम्रा सन्ततिहरूको भोलिको सुन्दर भविष्यको निम्ति पनि हामी अनवरत रूपमा यो लडाइँ जारी राख्छौँ। हामी लागत राख्छौँ। त्यो धेरै छन् हामी जस्ता लागत राख्ने, सबै पोलिटिकल पार्टीहरूमा छन्। सबै राजनीतिक दलका मान्छेहरू अपराधी हुन् त? होइन नि सर।
तर शिकार खेल्न सिकारीसँग साधु गए पनि आखिर त्यो त सिकारी नै हुन्छ नि।
होइन सर, सुन्नुहोस्, तपाईँलाई अझै भनिदिन्छु, पार्टी कसरी सञ्चालन भएको थियो थाहा छ नि?
शाकाहारी साधु मांसाहारीसँग सङ्गत गऱ्यो भने के भन्छ?
होइन, तपाईँ पार्टी कसरी होइन, यसो छ, एउटै टेबलमा बसौँ तपाईँ हामी र 4 जना प्रणामी, 15 जना मांसाहारीहरू बसौँ।
शिकार गर्न गयो।
4वटा प्रणामीले मासु खाँदैनन्, 15 जना मांसाहारीले मासु खान्छन् नि, प्रणामीलाई अपराध लाग्दैन, उनले खा हुँदैन।
अह
के बुझाउन सकिनँ मैले तपाईँलाई?
अह
हो। अनि तपाईँले एउटाले चाहिँ जीव हत्या गर्छ त्यहाँ बसेर मानौ होइन भनेदेखि त्यो जीव हत्याको चाहिँ अपराध तपाईँलाई लाग्छ, नगर्ने मान्छेलाई लाग्दैन नि त।
अह तर बीपी कोइरालाले भन्नुभएको छ भ्रष्टाचार, तस्करी, दलाली गर्नेहरू आफ्नो नेतृत्वले कुकर्म गरिरहँदा ठुलो ठुलो हेरेर बस्ने पनि त यसको भागीदार हो नि, कि त्यो दास हो?
त्यो चाहिँ ठुलो ठुलो हेर्नलाई भन्ने, हामीलाई होइन। हामीले त रोस्टमबाट, भित्रबाट, बाहिरबाट, तपाईँको मिडियामा पटक पटक भनेका छौँ। यो मुलुकमा 25 पल्टसम्म चुनाव नजितेका टिकेहरू अहिले पनि ठुल्ठुला कुरा गर्दैछन्, मैले हेरिरहेको छु।
अह
अहिले पनि अमेरिकामा पढेको, मैले घर बनाएको अरे, श्रीमतीले कोठामा बसेर डिल गरेर कसलाई नियुक्ति गरेको, कति करोड खाएको भन्ने कुरा मैले त काङ्ग्रेस पार्टीको बेइज्जत हुन्छ भनेर नभनिदिया।
अह
दिनाका दिन बोल्नु पऱ्यो भने अझै बोल्छौँ हामी। सुन्नुहोस्, यस्ता टिकेहरूले, सुन्नुहोस्, यस्ता टिकेहरूले अझै काङ्ग्रेस पार्टीलाई डुबाउने, काङ्ग्रेस मात्रै होइन सबै राजनीतिक दलमा यस्ता टिकेहरू, यस्ता हनुमन्तेहरू छन्, यिनको अन्त्य हुनुपर्छ र यिनीहरूले बोल्न बन्द गर्नुपर्छ।
अह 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 अह
बोल्न मात्रै होइन, यिनीहरू राजनीति छोडेर हिँड्ने हुन्छ यिनीहरूले। अब यिनको हैसियत छैन अब राजनीति गर्ने, बुझ्नु भएन के? काङ्ग्रेस पार्टी अब नयाँ ढङ्गले लानुपर्छ, त्यो हाम्रो दायित्व तपाईँ हामी सबैको।
भनेको सरकारको फर्मेसन जसरी बन्यो आन्दोलन पछाडिदेखि देश एउटा जर्जर अवस्थामा थियो, को शासक आइदेला र मेरो देश थाम्देला भन्ने अवस्था थियो। त्यो अवस्थामा सुशीला कार्की आउनुभयो र देशको नेतृत्व म लिन्छु, अभिभावकीय भूमिका निर्वाह गर्छु, केयरटेकर गभर्मेन्टको भूमिका म निर्वाह गर्छु भनेर यसलाई नमान्ने, अस्वीकार गर्ने आजको दिनमा
यस्तो होइन, सुन्नुहोस् न दिवसजी, यस्तो हो, अब सुशीला कार्की म्याम चाहिँ हाम्रो पूर्वकै मान्छे हो, विराटनगरकै मान्छे हो। म पर्सनल्ली उहाँसँग मेरो पर्सनल सम्बन्ध नभए पनि म उहाँको परिवार, उहाँको हिस्ट्री, उहाँको श्रीमान सबैलाई चिन्छु नि हामी त।
तपाईँहरूको त कङ्ग्रेसको प्लेन हाइज्याक गरेको श्रीमती
हाम्रो बसन्त दाईहरू, उहाँको श्रीमानहरू त बीपी कोइरालाहरूसँग प्लेन अपहरणमै यो काङ्ग्रेस पार्टीको 30 सालको काण्डमै हुनुहुन्थ्यो नि।
सुशील कोइरालाको नेतृत्वमा भयो।
हामीले हिस्ट्री पढेका छौँ। अनि सुशील कोइराला गिरिजाहरूसँगै काम गर्नुभएको होइन, यो यावत कुराहरू छन् होइन। अब कस्तो भने उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे अब एकपल्ट पहिलो महिला प्रधानमन्त्री इतिहासमा लेखाउनु भयो, त्यो एउटा उहाँको एम्बिसनले काम गर्यो होला होइन। तर भोलि पर्सि तपाईँ हेर्नुहोस्, अल्टिमेटली उहाँ आफै हैरान भएर, मलाई के लाग्यो, मेरो भ्रमले के भन्छ भने अलि लम्बियो भने सुशीला कार्की म्याडमले आफै राजीनामा गर्नुहुन्छ दिगदार भएर क्या। किनभने पोलिटिकल सोलुसन अहिलेको स्थितिबाट आउँदैन। सबै राजनीतिक दललाई पुरा पाखा लाएर बाहिर राखेर यो चाहिँ सोलुसन आउनेवाला छैन। र म्याडमको एम्बिसन पनि पुरा भइगयो, बुझ्नु भएन के? अब प्रधान न्यायाधीश पनि हुनुभयो, के अरे प्रधानमन्त्री पनि हुनुभयो, नेपालको पहिलो प्रधानमन्त्री हुनुभयो महिला होइन, क्वालिफाइड मान्छे हो उहाँ। उहाँको चाहिँ क्वालिफिकेसनप्रति होइन, उहाँको आस्थाप्रति, उहाँको निष्ठाप्रति हाम्रो क्वेसन होइन। तर भुङ्रामा चाहिँ अब हाम फालिसके पछाडि अलिअलि पोल्छ होइन। फेरि म तपाईँलाई रिपिट गरेर भन्छु, एक दिन आउँछ चाँडै उहाँले आफै राजीनामा गर्नुहुन्छ भन्छ मेरो मनले। यस्तो हेडाकमा किन बस्ने, कि बुझ्नु भएन कि? मुलुक सम्हालिन सक्ने स्थितिमा अहिलेको सरकारको, अहिलेको गभर्मेन्टले यो मुलुक सम्हाल्छ भन्ने लाग्छ तपाईँलाई? यसरी सम्हालिँदैन।
तर प्रयास गरिरहेको छ।
नेल्सन मण्डेलाले 28 वर्षसम्म आफूलाई जेल हाल्ने मान्छेलाई आफू जेलबाट निस्केपछि उपराष्ट्रपति किन बनाएको? काला र गोराहरूको लडाइँको बिचमा देशमा शान्ति छाओस् भनेर बनाएको होइन। अनि यहाँ सदियौँदेखि लडेर, पटक पटक लडेर, प्रजातन्त्रका निम्ति लडेर होइन, हजारौँ शहीदहरूको बलिदानीबाट प्राप्त भएको लोकतन्त्रभित्र एउटा मुभमेन्टले सबै कुरा निर्धारण गर्छ भन्ने मलाई लाग्दैन।
तर जनता
र त्यसलाई अहिले दुई चारजना मान्छेहरूले बिचरा मन्त्रीमण्डलमा बसेर थेग्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर नेताहरूलाई एउटा सबक भएको छ। जेनजी मुभमेन्टले जे गर्यो नि त्यो हामीले गर्नुपर्छ। हामी नामर्द भयौँ, त्यो सत्य हो, त्यो सत्य हो। हामीमा मर्दता भनौँ न, मर्दपन कम भयो। हामीले मर्न तयार हुनुपर्थ्यो, यो मुभमेन्ट हामीले गर्नुपर्थ्यो, पार्लियामेन्टभित्र गर्नुपर्थ्यो, बाहिर गर्नुपर्थ्यो, हामी एकीकृत भएर देशमा जनतालाई आह्वान गर्नुपर्थ्यो। त्यो शक्ति, त्यो दम, त्यो हैसियत हामीले राखेनौँ। यसले एउटा कुरो चाहिँ गर्यो कि यसले नेपालमा होइन स्वीकारेँ, म त स्वीकार्छु, हामी त्यो नामर्द हो, त्यसमा नामर्दीपन हामीले सो गऱ्यौँ।
भनेको आफूहरू नामर्द भएको कुरा स्वीकार्नु।
फलस्वरूप कमसेकम एउटा राम्रो काम के भयो भने भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले विद्रोह गरे। विद्रोहको परिणाम नेताहरूलाई एउटा सबक भयो कि मुलुकमा जे पनि गर्न पाइँदैन रहेछ भन्ने। लुट्दा के हुँदो रहेछ होइन, कि बुझ्दैन कि पैसा नै अन्तिम कुरा होइन रहेछ जीवनमा, त्योभन्दा माथि पनि रहेछ होइन। ईश्वर त हुन्छन् हुन्छन्, बिचको के छ, पब्लिकले हेरिरहेको हुँदो रहेछ आँखाले, बुझ्नु भएन? त्यो पब्लिक आइज चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो भन्ने कुरा पनि त यसले त प्रमाणित गर्यो नि त, के गरेन? र अर्को कुरा के प्रमाणित गर्यो भन्नु छ भने यसले तपाईँ कि चाहिँ पोलिटिक्स नगर्नुहोस्, पोलिटिक्स गर्नुहुन्छ भने तपाईँ अब तलब, भत्ता, सुविधा, सेवा, गाडी, तेल, टिकट सरकारी केही पनि लिने होइन। सक्नुहुन्छ भने अब एकदमै गरिब मान्छे एउटा को हुन्छ नि त फेरि विपन्न, त्यसो भने विपन्न नलिने त सुनिल शर्मा तिमीसँग पैसा छ धनी छोरो गर्छौ भन्छ नि। तर अब गरिबका निम्ति के गर्ने, एकदम गरिब मान्छे पनि ल सांसद भयो, जनप्रतिनिधि भयो, उसले डिक्लेयर गरेर लिने I'm poor, त्यो पुवर हो कि होइन थाहा हुन्छ नि त।
हो,
तर यहाँ चाहिँ अरबपतिले पनि पेन्टिङ गर्ने पैसा ल्याएको छ। सबै सांसदलाई भत्ता दिनुपर्ने किन? जनप्रतिनिधि हुन पाएको छैन, भोलिपल्ट उसलाई चाहिँ स्कोर्पियो गाडी चाहिने किन? मोटरसाइकल किन न, ल ठिक छ, मोटरसाइकल किनेर चढ न, त्यहाँसम्म स्वीकारिन्छ क्या। करोड रुपियाँको गाडी यार, स्कुलमा चारवटा मास्टर हालिदियो भने त अङ्ग्रेजी पढाउने, कम्प्युटर पढाउने।
तर अब भ्रष्टाचार गरेर कमाउने, अकुत पैसा कमाउने र म राजनीतिमा स्थायित्वमा बाँचिरहन्छु भन्नेहरूको त खैरत रहेनछ भन्ने कुरा त क्लियर हो नि।
तपाईँलाई फेरि तपाईँकै मलाई लाग्छ तपाईँकै च्यानलमा मैले दिए जस्तो लाग्छ पहिला। यो हो, यो संसारको एउटा शाश्वत सत्य के हो भने यो धार्मिक कुरा हो, स्पिरिचुअल कुरा हो।
धेरै पटक हामी कुरा गरौँ तपाईँ
फेरि भन्दैछु तपाईँलाई, भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले उसको सन्ततिलाई उसलाई पोल्छ।
के हो कृपया यसलाई बताउनुहोस्।
अहिले पोलेको झलझली देख्दै हुनुहुन्छ होइन, झलझली देख्दै हुनुहुन्छ नि। ल म तपाईँलाई ग्यारेन्टी गरेर एउटा कुरा भनिदिन्छु, दम छ पशुपतिमा बसेर बोल्ने हामीले भ्रष्टाचार गरेका थिएनौँ भन्ने? म च्यालेन्ज गरिदिन्छु, छैन। बुझ्नुभयो मैले के भन्दैछु? छैन। मोरल नभएपछि नि मोरल, जनताको पैसा खाइन भन्ने जुन मोरल हुन्छ नि, त्यो मोरल सकिएपछि भ्यालु पोलिटिक्स सिद्धिन्छ। त्यो भनेको त्यो गुन्द्रुक कुहिएको सिनो जस्तो मान्छे त हो, तर त्यो कुहिएको सिनो जस्तो हो क्या, बुझ्नुभयो नि मैले भनेको। त्यस कारणले अब यस्ता कुहिएका सिनाहरूको बारेमा कुरा नगरौँ, नयाँ ढङ्गले देशलाई जानुपर्छ।
अब तपाईँले भन्नुभयो मोरल स्ट्रेन्थ यो गभर्मेन्टसँग पनि छैन भनेर भन्नुभयो होइन,
होइन, यो गभर्मेन्टसँग मोरल भन्ने मैले, यो गभर्मेन्ट त आजकै मितिमा त यो गभर्मेन्टलाई म भ्रष्टाचारी त भन्दै भन्दिनँ नि, बिचरा गरेका छैन नि त, देखाएको छैन नि हामीले।
संवैधानिक स्ट्रेन्थ।
तर यो गभर्मेन्टको जुन फर्मेसन भयो नि, फर्मेसनको लिगालिटी, फर्मेसनको तौर तरिका छ नि, आम नागरिकलाई यो गभर्मेन्टले एड्रेस गर्न सक्छ भन्ने मलाई लाग्दैन, समस्याको हल निकाल्न सक्छ भन्ने मलाई लाग्दैन।
तर काङ्ग्रेसको आजको दिनमा काङ्ग्रेसको कर्तव्य हो यो सरकारलाई सफल बनाउनु पर्छ, चुनाव बनाउने आधार तय गर्नुपर्छ।
अनि यस्तो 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 अब हामी त लोकतन्त्रवादी मान्छे हौँ होइन, हामी लोकतन्त्रमा विश्वास गर्छौँ र लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले आम पब्लिकले गरेको मुभमेन्टले के माग्यो त भन्दा फ्रेस इलेक्सन मागिसक्यो नि त। भनेपछि हामी फ्रेस इलेक्सनको पक्षमै छौँ। फागुन 21मै सुशीला कार्की म्याडमको नेतृत्वको सरकारले चाहिँ अब चुनाव गर्नुपर्छ। काङ्ग्रेस चुनावमा जान्छ। यो काङ्ग्रेसको तपाईँले आधिकारिक धारणा मजाले सुन्नु न, काङ्ग्रेस म त क्षेत्रै घुमेर आइसकेँ, बुझ्नुभयो नि।
तयार छ काङ्ग्रेस, काङ्ग्रेस तयार छ चुनावमा जान, तपाईँहरू तयार हुनुहुन्छ?
हामी त फ्रेस चुनाव चाहन्छौँ अब।
घर दैलो गरिसक्नुभयो।
होइन, घर दैलो भनेको यसो साथीहरूसँग भेटघाट सबैतिर गएँ म। अलिअलि मलाई डर पनि लागिरहेको थियो कतै जेनजी मुभमेन्टका कारणले हामीलाई पनि ठोक्ने हो कि भन्ने थियो, छैन, जनताले माले लागेको छैन अहिलेसम्म है। तर यो सरकारले भयरहित वातावरणमा चुनाव गराउँछ भन्ने कुरामा शङ्का छ एक है, छ नि त। अर्को कानुन त अदालतमा सर्वोच्च मुद्दा छ दुई। अब चुनाव चाहिँ इलेक्सन चाहिँ फागुन 21मा गराउन सकेन भने सुन्नुहोस् है फेरि, फागुन 21 गते चुनाव गराउन सक्नु भएन भने त यो सुशीला कार्की म्याडमको सरकार जुन नेतृत्वको सरकार छ यो त कम्प्लिटली फेल खायो। मतलब बिचरा उहाँहरूको त सकियो नि, टर्म सकियो होइन। अब त्यसलाई लम्ब्याउने सरकारमा बसिरहने उहाँहरूको त्यो हैसियत रहँदैन। उहाँहरूले सरक्क मेरे सेना बहादुरीका साथ पछि हट रहे, जति हामीले चलाया चलाया, अब भाइ साहब आप लोग चलाओ भनेर जाने बाहेक कुनै बाटो छैन।
अब अदालतमा मुद्दा विचाराधीन छ, संवैधानिक इजलास पनि गठन भएको छ, के अब यो संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ?
अब सुन्नुहोस् न, म जस्तो मान्छे, म कानुन समितिमा बसेको, पार्लियामेन्टमा बसेको मान्छेले मैले अदालतमा विचाराधीन विषयमा बोल्नु राम्रो हुँदैन। तर मैले बुझेको होइन, सुन्नुहोस् न, यसो मैले बुझेको संसारको नेचुरल ल भन्छ क्या, एउटा नेचुरल ल भन्छ क्या।
तपाईँहरू पक्षमा हुनुहुन्छ या विपक्षमा?
कि त 1949को जस्तो अक्टोबर 1मा माओ सेतुङले चिनमा घोषणा गरेका थिए नि त, अब चाइना चाहिँ फ्री भयो होइन, उत्तर कोरियामा चाहिँ किम इल सुङले होइन गरेका थिए नि त होइन, अब हजुरबाले गरेका थिए।
अहिलेको किम जङ उनको हजुरबाबुले
कि त त्यसरी घोषणा गरेर जानु पऱ्यो, कि त रसियाको जस्तो चाहिँ उहिले लेनिनहरूले गरेर यस्तो गरेर जानु पऱ्यो होइन, कि हाम्रो देश त्यस्तो भनेर जानु पऱ्यो होइन। यही विद्यमान संविधानभित्र हो भने त हामी एज अ पार्लियामेन्टेरियनलाई भङ्ग गर्ने वैधानिक बाटो अस्ति गरिएको बाटो होइन, सिधा सिधी छ,
भनेको तपाईँहरूलाई तपाईँहरूको संसद भङ्ग, तपाईँहरूको फुली खोज्ने अधिकार सुशीला कार्कीसँग थिएन,
कसैसँग छैन, जो नागरिकसँग छ, जनतासँग छ, फेरि हामी त्यहाँ जानुपर्छ होइन।
सांसदको फुली खोज्ने अधिकार।
या यही पार्लियामेन्टले अब हामीलाई ल जनताको चाहिँ माग यस्तो भयो, यो थेग्न सकिएन, अब फ्रेस चुनावमा जाउँ भन्न सक्छ। त्यो पनि भन्थ्यो नि, त्यो पनि भन्थ्यो नि त, टाइम दिएको भए भन्थ्यो। स्थिति त्यो रहेन। जसले यो निर्णय गर्यो त्यो इमेच्योर छ, आत्तिएर गर्यो
तर पोलिटिकल मोमेन्ट र जनभावनाभन्दा ठुलो त कन्स्टिट्युसन पनि हुँदैन नि।
होइन।
कन्स्टिट्युसन त जनभावना अनुसार लेखिने हो।
सुन्नुहोस् न, जनभावना चाहिँ पार्लियामेन्ट भङ्ग थिएन, होइन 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 होइन।
जनताको भावना भनेको त संसद विघटन गर्ने, जलाइदिने, यहाँ सांसद जति भ्रष्ट भए यिनीहरूलाई खेद्नुपर्छ भन्ने त्यो थियो त।
जनता यो नेपाली नागरिकको कसैको पनि संसद भङ्ग गर्नुपर्छ भन्ने होइन। नेपाली नागरिकको मुख्य माग भनेको भ्रष्टाचार कन्ट्रोल, भ्रष्टाचार नियन्त्रण होइन, शोषण र उत्पीडनबाट नागरिकलाई मुक्त गराउने होइन, पढ्न चाहनेले पढ्न पाउनुपर्ने, विदेश जान चाहनेले एयरपोर्टमा पैसा नतिरिकन विदेश जान पाउनुपर्ने, बुझ्नुभयो?
Two agendas moment, anti corruption and constitution correction.
basic होइन हो, र कन्स्टिट्युसनलाई करेक्सन गर्ने होइन, त्यो त त्यही भित्रबाट गर्न सकिन्थ्यो नि त, गर्न सकिन्थ्यो। र अर्को मुख्य माग के हो भने यो 40-40 वर्षसम्म एउटै मान्छे चाहिँ पार्टीको अध्यक्ष भएर बसिरहेको छ है, 5-6 पल्ट एउटै मान्छे प्रधानमन्त्री भएको छ है। यिनीहरूको चाहिँ सिन्डिकेट चलेको छ उहाँहरूको, ठुला बुढा नेताहरूको, बाहरूको, हाम्रा दाईहरूको। अनि त्यहाँ टिकेहरू बसेका छन् र चाहिँ जो तपाईँको घर वरिपरि बसेर, अनि हामी जस्ता चाहिँ देशका कार्यकर्ताहरूका क्रियाशील खाएर, उता हेर्नुहोस् न खोटाङको विष्णु राईको क्रियाशील, त्यहाँ चाहिँ माथि चाहिँ बुढान्टा दरारमा बसेर खाइदिन्छन्। हेर्नुहोस्, यिनलाई त नि पाप यति करायो नि, यिनलाई कराएको छ नि, अहिले धेरै भन्न मिल्दैन दुःख पाएको बेला कि त्यो पापको याचना गर्नुपर्छ। अझै पशुपतिमा गएर हो कि त्यो बुद्धिस्ट टेम्पलमा हो कि होममा हो, पाप यति कराएको छ काङ्ग्रेसका केही मान्छेहरूलाई भन्छु म।
भनेको यज्ञ लाएर होमन गऱ्यो भने भए पनि
अब त्यो बिचरा शेरबहादुर दाई सिधा मान्छे, बुढो मान्छे हो नि त, मैले पहिलादेखि पनि भनेको छु यो कुरा, 84 वर्ष पुग्नुभएको मान्छे, मेरो बुवा जस्तै त हो। अनि त्यो वरिपरिको घेराले छ नि यति ब्रह्मलुट गर्यो कि है, यति चाहिँ मिसगाइड गर्यो कि, यति दुरुपयोग गर्यो कि काङ्ग्रेस पार्टी आज हेर्नुहोस् कहाँ भड्खालामा गयो, गएन। म तपाईँलाई एकदम फेयरली भन्दैछु, भड्खालामा गयो गएन।
इतिहासमा यस्तो भड्खालामा कहिले गएको थिएन काङ्ग्रेस पार्टी।
बीपी कोइराला जस्तो नेता, बीपी कोइराला जस्तो टावर प्रसादले लडेर बसेर जेल बसेर सर्वस्व हरण भएर 3000 बिघाभन्दा बढी जग्गा आज पनि त्यो खरबौँको हुन्थ्यो त्यो प्रपर्टी, बुझ्नुभयो?
सकिने अवस्था पुग्यो, अब तपाईँहरूको त अस्तित्व सकिँदैछ।
नेपालको टोटल बजेटले त्यो बीपी कोइरालाको त कोइराला फ्यामिलीको त्यो विराटनगरको आसपासमा भएको जग्गा जुन सर्वस्व हरण गरेर अहिले किनभने एक वर्ष बजेटले पुग्दैन, गएर हिसाब गर्नुहोस् है। सर्वस्व हरण गरेर आउने गणेशमानजीले त्यत्रो त्याग गर्ने, यहाँ अर्को पुस्तामा यहाँ अहिले आइपुग्दाखेरि त होइन, अब यो बुढाहरू अहिलेको भनेको त अर्को पुस्ता त हो, हेर्नुहोस् न, लुटपाटमा गयो।
भने काङ्ग्रेस एउटा बस चल्ने गर्छ क्या डाक्टर सुनिल शर्मा। म त यहाँलाई प्रश्न गरेँ कि
ब्युरोक्रेसी पनि छ नि, नेता मात्रै होइन, ब्युरोक्रेसी अहिले टच भएको छैन नि। ब्युरोक्राट्सहरूको गत 20 वर्षदेखिको ब्युरोक्राट्सहरूको सम्पत्ति तिनीहरूको चाहिँ अनुसन्धान हुनुपर्छ हो, हायर लेभलमा।
कर्मचारीहरू पनि भ्रष्ट छन् त्यसो भए।
बिचरा त्यहाँ 90% मान्छेले राम्रो गरी छोराछोरी पढाउनु पाएको छैन होइन।
मुख्य सचिव, सचिव मन्त्रालयका,
सुन्नुहोस् न, मन्त्रालयमा सचिवै भएकाहरू पनि घुसै नखाने एकजना, म नामै भन्दैछु तपाईँलाई, हेर्नुहोस्, सूर्य गौतम भन्ने एकजना दाई हुनुहुन्थ्यो, मान्छे चाहिँ कम्युनिस्ट हो, उहाँ एमालेको होइन। मैले चाहिँ बिचरा एउटा काममा मैले अलिकति दाई केही गर्नुपर्छ कि भनेको, उहाँले मलाई 1 रुपियाँ नलिकन काम गरिदिनु भयो क्या। म यस्ता धेरै मान्छे सम्झिन्छु, मसँग बिसौँ होइन, बिसौँ मान्छेहरू चाहिँ मैले काम गर्दाखेरि पनि बिचरा चाहिँ त्यो क्लिन फिगर भएको, अब यहाँ नाम भन्न सकिँदैन अहिले सबैको है, यस्ता मान्छेहरू हजारौँको सङ्ख्यामा छन् जो सडकमा छन्।
अब उपसचिव हुनुहुन्थ्यो प्रेम सञ्जेल। एउटा बस चल्ने गर्छ
आफ्टर रिटायरमेन्ट पछाडि चाहिँ बच्चा बच्चालाई राम्रो पढाउन सकेका छैन।
डाक्टर साहब, एउटा बस चल्ने गर्छ क्या अहिले। कङ्ग्रेस त अब सकियो।
तर सुन्नुहोस् एकछिन, तर कुरो कम्प्लिट गर्न दिनुहोस् है।
कृपया।
तर केही मान्छेहरू छन् जसले लुटेर है ब्रह्मलुट गरेर बसिरहेको छ, अनुसन्धान हुनुपर्छ, ब्युरोक्रेसीको पनि अनुसन्धान हुनुपर्छ।
भनेको 46 साल यताका उच्च पदस्थ कर्मचारी, उच्च पदस्थ प्रहरी, न्यायालयका न्यायाधीशहरू,
किन 46 यता अगाडिको नै हेरौँ न, त्यसको चाहिँ राज्यलाई कर तिरेर कमाएको पैसा हो कि होइन हेरौँ न। हो, राज्यलाई कर तिरेर पैसा कमाएको कि होइन हामी हेर्न चाहन्छौँ, हो हेर्नु हुनुपर्छ, सबैको हुनुपर्छ, सबैको हुनुपर्छ, मेरो पनि हुनुपर्छ।
पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व मन्त्रीहरू सबैको छानबिन हुनु पर्यो। तपाईँहरूको माग हो, बटम लाइन बनाउनुहोस् न तपाईँहरूले।
म एज अ सांसद, एज अ पार्लियामेन्टेरियन, मैले संसद भए बापत के खाएँ के लिएँ त्यो पनि आउनुपर्छ पिक्चरमा।
कङ्ग्रेसमा अब अधिवेशन लड्दै गर्दा पनि तपाईँहरूले पार्टीको एजेन्डा बनाउनु मिल्छ, यो बटम लाइन बनाउनु मिल्छ।
बनाउँछौँ हामी। हामीले अझ म भन्छु तपाईँलाई, नेपाली काङ्ग्रेस पार्टीले त अब आफ्नो विधानमै राख्नुपर्छ। हाम्रो पार्टीको टिकट लिएर लड्ने कुनै पनि जनप्रतिनिधिले राज्यबाट कुनै पनि सुविधा लिनु हुँदैन। एकदम हरितन्नम गरिब छ भने नि उसले डिक्लेयर गरेर वेबसाइटमा डिक्लेयर गरेर आफ्नो पेजमा, पार्टीको पेजमा राखेर लिन पाउँछ, उसलाई थपेर दिनुपर्छ। सांसद छ, म उदाहरण दिन्छु, सुन्नुभयो भने त दुःख मान्नु होला, तर हाम्रो ऐनबहादुर शाही दाई हुनुहुन्छ नि, मुगुको सांसद क्या बिचरा, तपाईँले उहाँको घर हेर्नुहोस् त तपाईँ रुनुहुन्छ क्या, घर भिरमा छ क्या पुरै, केही पनि छैन क्या बिचरा।
हो हो,
यहाँ आउँदाखेरि चट्ट दौरा सुरुवाल कोट लगाएको हुन्छ, वनमन्त्री पनि हाल्नुभयो बिचरा, भाग्यले दित्य भए। तर उहाँ मैले इक्जाम्पल दिएको तपाईँलाई, अब ऐनबहादुर शाहीलाई काठमाडौँमा बसेर तपाईँ चाहिँ सांसद बसेर बनेर चाहिँ बस्नुहोस् भन्दा सक्नुहुन्न। मैले प्रतिनिधिमूलक एउटा पात्रको नाम लिएको, यस्ता पात्रहरू हुन्छन् अहिले अधिकांश धेरै मान्छे होइन।
चित्रबहादुर केसी नै हुनुहुन्छ।
चित्रबहादुर केसीको त बरु भतिजाहरू बलिया होला के होला, परिवार धनी छ होला होइन, उहाँ रोल मोडल अब नबन्न सक्नुहुन्छ, हिजोको होला, अहिले उहाँको पनि स्थिति उक्सिसक्यो भन्ने सुने मैले। तर त्योभन्दा पनि हरितन्नम भन्छ नि नेपालीमा, हरितन्नम जनप्रतिनिधि छ भने उसले डिक्लेयर गर्नुपर्छ, पार्टीमा फर्म भर्ने, पार्टीले चाहिँ जो वेबसाइटमा राख्छ, आफ्नो वेबसाइटमा, आफूले काम गर्ने पालिकाको वेबसाइटमा, मेरो यति मात्रै सम्पत्ति हो, मसँग केही पनि छैन भनेपछि खान लाउन कुद्न हिँड्न पैसा दिउँ ल फाइन, तर उनीहरूले लिने होइन। ए शासकहरू त्यस्तो कहाँ गर्न पाइन्छ यार, हामी जस्तो गरिब देशको गरिब देशको मेयर, एउटा पालिकाको मेयर अध्यक्ष भएर साथीहरू, धेरै मान्छे मेरा दुश्मन होला अब साथीहरूले, do not mind please, छोडे हुन्छ। काङ्ग्रेसका चाहिँ अधिकांशले देशभरि भोलि बिहानै हाफदिए हुन्छ, हुन पाएको छैन, भोलिपल्ट नयाँ गाडी।
तर सुनिल शर्मा बोल्ने बोल्दै गर्छन्, यहाँ खानेले खाँदै गर्छन्। तपाईँ भ्रष्टाचार भयो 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 भनेर दिनरात चिल्लाउनुहुन्छ, भ्रष्टाचार गरेले गरेको गरेछ।
सांसद हुन पाएको छैन, सुन्नु न, अरबपति सांसदहरू छन्, लाजै बिना तलब खाएर बसेका छन्। प्रदेश सभामा त्यस्तै छ। कति हामीलाई हानि भयो भन्नुहोस् न। त्यो सब पैसा ल्याउनुपर्छ हाम्रो बच्चा पढाउनलाई। हाम्रा नागरिक किडनी फेल भएर मर्न आँटेका छन्, लिभर फेल भएका छन्, क्यान्सर छ, उपचारमा हालिदिनुपर्छ। 10-10 लाखको बिमा गराउने, किन खानु पऱ्यो तलब भत्ता जनप्रतिनिधिले? मेरो बुवाले वडाध्यक्ष हुँदाखेरि एक टर्म निर्विरोध वडाध्यक्ष हुनुभएको, एक टर्म सकिँदाखेरि 14 कट्ठा जग्गा बेचेर ऋण तिरेको हामीले उहिले इटारामा, बुझ्नुभयो? अनि हुन सकिँदो रहेछ त?
भनेको वडाध्यक्ष हुँदा झन् ऋण लाग्यो।
लागेर गएको जग्गा बेचेर तिरेको सोध्नु न, त्यहाँ बुढापाकाले अहिले गएर भन्छन्।
अब डाक्टर साहब एउटा बहस अहिले चल्ने गर्छ कि मेजर पार्टीहरू सकिए, मेजर पार्टीहरू 75% सकियो, अब 100मा पुग्नेवाला छन् भनेर भनिन्छ र त्यसमा पनि सबैभन्दा पहिलो लिस्टमा सकिने भनेको काङ्ग्रेस हो। काङ्ग्रेस त सकियो, अब को काङ्ग्रेस हुन्छ? यो म काङ्ग्रेस हुँ भनेर फोटो राखेर त नेतासँग फोटो राखेर त हिँड्न नसक्ने अवस्था आइसक्यो। म काङ्ग्रेस हुँ भन्न सक्ने त झन् अवस्थै छैन। त्यो कारणले गर्दा काङ्ग्रेस त इतिहासको पानामा सीमित हुने भयो अब भनेर भन्छन्।
यो के हुन्छ भने
के त्यस्तै अवस्था आएको तपाईँहरूको?
तपाईँले शक्तिको सिद्धान्त, चाहे त्यो आइन्स्टाइनको होस् चाहे त्यो डार्विनको होस्, शक्तिको सिद्धान्तलाई तपाईँले हेर्नुभयो भने शक्ति कहिले पनि सकिँदैन है। शक्तिको फर्म मात्रै चेन्ज हुन्छ, एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ क्या, फर्मेसन त्यसको नेचर चेन्ज हुन्छ क्या, तर त्यसको इनर्जी, टोटल ओभरअल इनर्जी चाहिँ तपाईँको नष्ट हुँदैन।
फर्मेसन चेन्ज हुन्छ।
पहिला चाहिँ यो विज्ञानलाई मान्ने कि नमान्ने, त्योभन्दा माथि त कोही छैन नि। जसले यो भनिरहेको छ त्यो बिचरा बबुर हो, त्यो मूर्ख हो, त्योसँग केही पनि नलेज छैन है। शक्ति चाहिँ अब भएको चाहिँ के हो भन्नुहुन्छ भने हिजो टिको लाएर टिके प्रथा अन्तर्गत बनिने लोग नै नेता छ, सोहेनलाई चाहिँ जो सांसद बनाएको छ, लोग नै नेता छ, सोहेनलाई मेयर बनाएको छ।
सांसद।
यिनका बाउको, यिनको बाउको प्राली हो यो। यिनको पिताजीले होइन दर्ता गरेको कम्पनी रजिस्टर कार्यालयको प्राली फलानु रजिस्टर कम्पनी हाइड्रो पावर हो यो।
यो उदाहरण पनि दिन्छु डाक्टर साहब म तपाईँलाई। आज यो जेनजी मुभमेन्ट भनेर 28-30 वर्षका केटाकेटीले आन्दोलन गरे होइन। अबको चुनावमा, अब हुने प्रतिनिधि सभाको चुनावमा एउटा तब्काले विश्लेषण गरेर भन्दैछ कि 40 वर्ष मुनिका 50% सांसद आउँदैछन् भनेर भन्दैछ।
सुन्नु न, यो सुन्नु न, यो सुन्नु न, यो ठिक सुन्नु, म तपाईँलाई भन्छु, यो चाहिँ सुन्नुहोस् न, एउटा कुरा के हो भन्नु छ भने फेरि म चाहिँ एकदम उग्रवादी कुरा पनि गर्दिनँ।
तपाईँको पार्टीमा उठाउन सक्ने हिम्मत छ आजको दिन नेपाली कङ्ग्रेसले? अब को लाग्छ? कुन जेनजी नेपाली कङ्ग्रेस भरिन्छ? कुन युथ काङ्ग्रेस भरिन्छ?
हेर्नुहोस्, मेरो बुवा हुनुहुन्छ नि, मेरो बुवा अहिले पनि मलाई के लाग्छ भने म तपाईँलाई हृदयको कुरा भन्छु। मेरो बुवा अहिले 84 वर्षको हुनुभयो, रोगी हुनुहुन्छ, तर मलाई के छ मेरो इच्छा भने म अर्को बाँचुन्जेल अर्को 50 वर्ष मेरो बुवा बरु ओछ्यानमै क्या बेडरिडनै हुनुभएछ भने पनि यसो मैले बाउको जुत्ता बाहिर देखेर मेरो बुवा भित्र जीवित हुनुहुन्छ, मेरो हजुरबा अहिले 97 वर्षको हुनुहुन्छ क्या, त्यो मैले बाउको जुत्ता हजुरबाको जुत्ता बाहिर देखेँ भने पनि मलाई आत्मसन्तुष्टि हुन्छ, साहस आउँछ क्या, ए म घरमा मेरो गार्जेन छ है, प्यारेन्ट्स छ है भन्ने हुन्छ नि त। त्यस्तै हो, यहाँ भएका असल बुढाहरू छ नि, असल बुढाहरू हाम्रो पार्टीमा पनि असल क्या, असल जो बाहरू हुनुहुन्छ नि हाम्रो पार्टीको दाईहरू, सिनियर दाई भन्न मिलेन अब, सुन्नुहोस् न, होइन होइन पोलिटिक्समा पनि हामीलाई गार्जेनसिप चाहिन्छ।
त्यो घरमा हो, पोलिटिक्समा हुँदैन, त्यो राजनीतिमा हुँदैन त्यो।
म चाहिँ त्यस्तो उग्रवादी कुरा गर्दिनँ, गार्जेनसिप हामीलाई चाहिन्छ, तर त्यसलाई फ्युजन गर्नुपर्छ। अब गार्जेन कस्तो भन्दाखेरि ऊ चुनाव लड्नु पऱ्यो, फर इक्जाम्पल एउटा नेतालाई चुनाव लड्नु छ, प्रदेश सभा अथवा प्रतिनिधि सभा अथवा राष्ट्रिय सभामा चुनाव लड्नु छ, अनि चुनाव लड्दा चाहिँ राति पनि धाउँछ, पैसा पनि माग्छ अलिअलि हामी जस्ता व्यापारीसँग त होइन, अनि अलिअलि चाहिँ पऱ्यो भने ब्यालेटै किन्न लाउँछ, अनि चुनाव लडेर माथि आइसकेपछि उसको स्वार्थ पुरा भयो क्या। हो, त्यस्ता स्वार्थी नेताहरूले चाहिँ राम्रो विचार गर्नुपर्छ। अब मान्छेलाई युज एन्ड थ्रो गरेर हुनेवाला छैन, कोही यहाँ युज एन्ड थ्रो हुँदैन, कोही कसैको दास छैन, कोही कसैको गुलाम होइन, कोही कसैको हली होइन, गोठालो होइन। यहाँ श्रद्धा, सुन्नुहोस्, श्रद्धा भक्ति त्यसलाई गरिन्छ जसलाई आदर्श मानिन्छ, बुझ्नुभयो? भित्र कप्ट्याइ भएकाहरू, कप्ट्याइ हुन्छ नि हृदयमा, कालोपन, कप्ट्याइ भएकाहरू, कप्टीहरू होइन, र अरूलाई दास सम्झिनेहरू र पार्टी उनको प्राली हो भनेर सम्झिनेहरू, त्यस्ता मान्छेहरूलाई हामी ब्यालेटबाट फ्यालिदिन्छौँ, मिल्काइदिन्छौँ।
अब काङ्ग्रेसमा अधिवेशन गर्न नसक्ने भयो काङ्ग्रेस।
किन?
काङ्ग्रेस यति बुढो भयो कि, काङ्ग्रेस यति चाहिँ स्खलित भयो कि अब काङ्ग्रेसले अधिवेशन गर्न नसक्ने, काङ्ग्रेस डुब्यो, सकियो,
तपाईँलाई म एउटा कुरा भन्छु क्या, त्यस्तो होइन। अब लोकतन्त्रवादी पार्टी काङ्ग्रेस होइन त, हामी सुन्नुहोस् न, हामी त लोकतन्त्रवादी पार्टी हो नि त।
मक्सिरमा समाए पनि सकिँदैछ। तर तयारी छैन अधिवेशनको।
लोकतन्त्रवादी पार्टीले 4 वर्षमा मङ्सिरभित्रमा अधिवेशन गर्नुपर्ने, यो अधिवेशन गर्ने कि नगर्ने भनेर झगडा गरिरहेछ होइन। त्यो जो अधिवेशन गर्नु हुँदैन भन्ने छ नि, ती फटा हुन्, ती बदमास हुन्, तिनको नियत ठिक छैन, बुझ्नुभयो? तिनको नियत ठिक छैन। मलाई यो भाषा प्रयोग गर्न मन लाग्दैन थियो। अहिले त के गर्नु पर्थ्यो भन्नुहुन्छ भने सबभन्दा पहिला तिनै हाम्रा बुढापाका सिनियर जो जो छन् यो किताब बुढा यता पनि छन् उता पनि छन् है, ती टिकेहरूले पनि, त्यो टिकेका टिके 25 पल्ट चुनाव हार्नेहरूले पनि उनीहरूको निम्ति एउटा क्लिन छवि बनाउने एउटा ऐतिहासिक समय थियो यो कि होइन हामीले रेगुलर महाधिवेशन गर्छौँ र अब हामी केही छैन भाइ, यो मङ्सिरमा भ्याइँदैन, ठिक छ ओके, हामी पुसमा गर्छौँ माघमा गर्छौँ, त 90 दिन 120 दिन टाइम देऊ थपौँ ल। हामी सबै काङ्ग्रेसका साथीहरूलाई चाहिँ आह्वान गर्छौँ 18 वर्ष माथिकालाई अब क्रियाशील दिन्छौँ होइन। र त्यसमा चाहिँ के छ भने 18देखि 25 भित्रको चाहिँ 20% होइन, 25देखि 35 भित्रको अर्को 20% होइन, र बाँकी फ्री कोटा आऊ, त्यसमा पनि आउन सक्छौँ त 60%मा, 18-20को त्यहाँ पनि आउन पाउने भयो क्या, त्यो चाहिँ अनिवार्य हो।
भनेको महाधिवेशन प्रतिनिधि नै बनेर आउन मिल्ने।
ल ओके welcome. 12 class pass गरेको कुनै छ मान्छे भने ऊ हाम्रो महाधिवेशन प्रतिनिधि बन्न सक्छ।
तर यहाँ त अब यहाँ त टाउकै चेन्ज गर्ने, विशेष महाधिवेशन गर्ने, सभापति मात्रै चेन्ज गर्ने, अरू केही नगर्ने।
सुन्नुहोस्, अझै भन्दैछु म तपाईँलाई, अझै भन्दैछु, यहाँ त अझ सुन्नुहोस्, यहाँ अझ हामीले त आरक्षण गर्छौँ नि, आरक्षण जातका आधारमा होइन, अब त क्वालिफिकेसनका आधारमा पनि आरक्षण गर्नुपर्छ। डाक्टरहरूको 5% सिट, इन्जिनियरहरूको 5% सिट, चार्टर एकाउन्टेन्टहरूको चार, अथवा हाइली स्किल्ड मान्छेहरू जो मास्टर डिग्री PhD गरेका छन् तिनीहरू पत्रकारहरूको सिट, मतलब त्यो मध्येबाट त्यसमध्येबाट हामीले 40% त्यस्ता मान्छेहरूको स्किलफुल नलेजेबल मान्छेहरू अर्थविदहरूको चाहिँ हामीले चाहिँ 40% ठाउँ राखेर काङ्ग्रेस पार्टीलाई चाहिँ रिफर्म गरेर लानुपर्छ खासमा।
पत्रकारहरूको पनि राख्नु एकदम।